वरिष्ठ विद्वानहरू लगायत स्वदेश र विदेशमा अध्यापनरत मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अहिलेको अनिश्चितता र बन्दाबन्दीको अवस्थामा विश्वविद्यालयले औपचारिक नीति निर्देशन ल्याउने बेलासम्ममा वा ल्याएपछि यसै अनुसार आफूलाई अद्यावधिक गर्न सक्ने भइयोस् भन्ने हाम्रो मुख्य चाहना रहेको छ। यो अभिमुखीकरण तालिममा 3 जना प्रस्तोताहरूले 15-15 मिनटको समयमा एक एकवटा शैक्षणिक उद्देश्यलाई एउटा खास प्रविधिको प्रयोग गरेर देखाउनु हुनेछ। तर प्रविधि नै सिकाउन तिनका यावत विशेषताहरूमा जाने र बीच बीचमा प्रश्नहरूको जवाब दिने भने समय रहने छैन। प्रत्येक प्रस्तुतिपछि 10 मिनटको सामूहिक छलफल हुनेछ। समूहहरूले आफूले सिकेका कुरा र एउटा प्रश्न नोट गरेर राख्नुहोला। तिनलाई अन्तिममा बचाउन सकिएको 10 मिनट जति समयमा प्रस्तोताहरूलाई सोधिनेछ। नबुझेको कुरालाई पछि यो सत्रको भिडियो रेकर्डिङ दोहोऱ्याएर हेर्नुभयो भने बुझ्न सक्नुहुनेछ। यसबाहेक हामीले तपाईहरूको लागि थप भिडियो तथा अरू सामग्रीहरू पनि बनाएका छौँ। ती तपाईहरूले फारम भर्ने क्रममा हामीलाई उपलब्ध गराउनु भएको इमेल मार्फत हामी पठाउनेछौँ। तालिमको विकास गर्ने क्रममा हामी 25-30 जना प्राध्यापकहरूले एउटा मोडेलको विकास गर्यौँ, जसका लागि हामीले कक्षा कोठामा गएर पढाउने अवसर गुमाउँदा के गुमायौँ र तीमध्ये आधारभूत अनि सबै विधा, विषय र शिक्षण शैलीका लागि उपयोगी हुने उपाय कसरी इन्टरनेटको प्रविधिले धेर थोर फिर्ता ल्याउन सकिन्छ त भनेर खोजी गर्यौँ। यसबाट पहिलो कदम हामी विद्यार्थीसँग हाम्रो सम्पर्कलाई पुनः स्थापित गर्न सक्ने प्रविधि मार्फत लेक्चर दिने, छलफल गर्ने गराउने प्रविधिलाई प्रयोग गर्न सिक्यौँ, जस्तो फेसबुक, जुम र गुगल ह्याङआउट। दोस्रो, हामीले विद्यार्थीलाई अध्ययन गर्ने सामग्री, निर्देशन वा सूचना दिने उपाय खोज्यौँ। फेरि सर्वसुलभ र सजिलै सिक्न सकिने प्रविधि अपनाएर जस्तो गुगल ड्राइभ, मेसेन्जर र इमेल। तेस्रो, अरू धेरै आवश्यकताहरूमध्ये हामीले विद्यार्थीलाई जाँच लिन, उनको प्रतिक्रिया थाहा पाउन वा गृह कार्य जम्मा गर्ने उपाय त्यस्तै सजिला प्रविधि मार्फत गर्न सिक्यौँ, जस्तो गुगल सर्वे, गुगल डक र इमेल। अब म समयको पाबन्दीलाई मध्यनजर राख्दै आजको यस दोस्रो सत्रको प्रस्तुतिहरू अगाडि बढाउन चाहन्छु। यस सत्रका प्रस्तुतिहरूमा फेसबुक, मेसेन्जर र गुगल ड्राइभ हुनेछ, जसमा म पहिलो प्रस्तोता सुरेन्द्र सरलाई आफ्नो प्रस्तुति अगाडि बढाउनको लागि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद म्याडम। यहाँहरू सबैलाई फेरि मैले पनि स्वागत गर्न चाहेँ। म सुरेन्द्र सुवेदी, यो कार्यक्रमको सुरुवातदेखि नै जोडिएको र केही न केही रूपमा हामीले अनलाइन अर्थात् यो बन्दाबन्दीको बेलामा केही सहयोग गर्नुपर्छ विद्यार्थीलाई भन्ने भावनाले हामी सबैमा यो अभियान लैजाउँ भनेर सुरु गरेको अभियानमा यहाँहरू सबैलाई स्वागत छ। आज म निकै धेरै खुसी भएको छु सबै तपाईँहरूसँग कुरा गर्न पाउँदा। र मैले आज खास गरी हामीले बन्द भएका बेलामा विद्यार्थीहरूसँग भेटघाट गर्न पाएका छैनौँ, कक्षा कोठा गुमाएका छौँ, विद्यार्थीहरूसँगको संवाद गुमाएका छौँ। यी विद्यार्थीहरूसँग यो गुमेको सम्बन्धलाई कसरी हामीसँग भइरहेको टेक्नोलोजीले फिर्ता ल्याउन सकिन्छ केही हदसम्म भन्ने विषयमा फेसबुकको प्रयोग गरेर हामी कसरी विद्यार्थीहरूसँग यो विषयमा जोडिन सक्छौँ भन्ने बारेमा तपाईँहरूलाई केही प्रश्न पार्न गइरहेको छु। मैले मेरो स्क्रिन सेयर गर्दैछु अहिले र तपाईँहरूलाई म फेसबुक मार्फत कसरी विद्यार्थीहरूलाई जोड्छु र पढाउँछु भन्ने कुराको सानो डेमो देखाउन चाहन्छु। यो मेरो एमए इङ्ग्लिस 107 नम्बरको रुममा म तपाईँलाई लिएर गइरहेको छु अहिले, तपाईँहरूले देख्नु भएको होला। यसपछि अब यहाँ विद्यार्थीहरूलाई मैले इन्भाइट गरिसकेको छु र म विद्यार्थीहरूसँग अब विद्यार्थीहरूलाई नोटिफाई गरेर यहाँबाट मेरो क्लास, मेरो लाइभ चाहिँ I am coming live after half an hour अर्थात् आफ्टर 30 मिनट्स भनेर म विद्यार्थीलाई नोटिफाई गर्छु विद्यार्थीहरूको ग्रुपमा गएर। यसलाई मैले पोस्ट गर्ने बित्तिकै विद्यार्थीहरूलाई यो खबर जान्छ र विद्यार्थीलाई गएको खबर सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले थाहा पाउनुपर्ने के छ भने यो विद्यार्थीहरूको लागि डिजाइन गरिएको, म कक्षा कोठा बनाएको, मैले मेरो फेसबुकमा भएको सबै व्यक्तिहरूमा जाँदैन, जो विद्यार्थीहरूको कोठामा गएर मैले यो अनाउन्स गर्छु ती विद्यार्थीको कोठामा मात्रै यो जान्छ र मैले तपाईँलाई देखाउन सक्छु योभन्दा अगाडि विद्यार्थीहरूसँग भएको छलफलहरू कहिले के भयो, कहिले लाइभ आइयो, विद्यार्थीको प्रतिक्रिया के भयो भन्ने कुरा देखाउन सकिन्छ। र मैले अहिले धेरै कुराहरू नगरिकन हजुरहरूलाई म विद्यार्थीलाई लेक्चर दिने गर्थेँ कक्षा कोठामा गएर, अब मैले लेक्चर दिन पाएको छैन भन्ने मलाई लाग्यो भने मेरा विद्यार्थीहरूलाई मैले फेसबुकमा बोलाउँछु र लाइभ भिडियो भन्ने मार्फत म विद्यार्थीहरूलाई चाहिँ अब फेसबुकमा जोडिन जान्छु। म यसरी विद्यार्थीहरूलाई लाइभ भिडियोको एउटा सेसन आउँदैछ। ओके, तपाईँहरूले देख्नुभयो होला यहाँ विद्यार्थीहरूको सेसन आएको छ। यसमा मैले विद्यार्थीहरूलाई कसरी मैले पढाउने, म अगाडि देखिएर मात्रै पढाउने कि कक्षा कोठामा गएर म पावर पोइन्ट प्रेजेन्टेसन पनि गरेर पढाउने, मैले दुईटा चिज रोज्न सक्छु। त्योमध्ये मैले आज विद्यार्थीहरूसँग स्क्रिन सेयर गरेर पढाउँछु र विद्यार्थीहरूलाई चाहिँ म पावर पोइन्ट देखाएर पढाउँछु भन्ने सोचेँ र त्यसको लागि मैले यहाँ तपाईँको स्क्रिन सेयर भन्ने बटन देख्नु भएको छ तपाईँहरूले। यो स्क्रिन सेयर भन्ने बटन चाहिँ तपाईँहरूले थिच्नुभयो भने यो इन्टरफेस आउँछ। अब तपाईँलाई यहाँ सोध्छ यो इन्टायर स्क्रिन गर्ने भनेर सोध्छ, एप्लिकेसन विन्डो भनेर सोध्छ। यो गरेर इन्टायर स्क्रिन नै गर्नुभयो भने पनि सेयर गर्नुभयो तपाईँले। अब बिर्सनै नहुने कुरा के छ भने तपाईँ यो एमए इङ्ग्लिस 107 को विद्यार्थीहरूको कक्षा कोठामा हुनुहुन्छ र उनीहरूको अगाडि तपाईँले जे बोल्यो गो लाइभ भन्ने यो बटन थिच्ने बित्तिकै तपाईँले यहाँ जे बोल्नुहुन्छ त्यो कुराहरू तपाईँको विद्यार्थीहरूले लाइभमा आएर फेसबुकमा सोध्छ। र अहिले म तपाईँको लाइभमा गएको छु र विद्यार्थीहरूलाई म लाइभमा गइसकेपछि उनीहरूलाई म स्वागत गर्छु। मेरो घुम्दैछ, इन्टरनेट अलिकति स्लो भएको कारणले गर्दा यो एकछिन टाइम लगायो। यो लाइभमा गइसकेपछि म विद्यार्थीहरूलाई यहाँ मैले उनीहरूलाई पावर पोइन्ट प्रेजेन्टेसन गर्छु भनेको थिएँ। अब मैले मेरो लाइभमा म आइसकेको छु, देख्नुभयो तपाईँहरूले। लाइभमा गइसकेपछि अब म विद्यार्थीहरूलाई तपाईँलाई मैले जे देखाउँछु तिनै चिजहरू देखिएको हुन्छ। र म तपाईँहरूलाई अब विद्यार्थीलाई देखाउने जुन लाइभ भिडियो हो, लाइभ भिडियो चाहिँ उनीहरूलाई म अब पावर पोइन्ट देखाएर लान सक्छु। म एकछिन तपाईँहरूलाई पावर पोइन्ट मेरो रेकर्डिङ भइरहेको कारणले गर्दा यसले दिएन। एकछिन म तपाईँहरूलाई पावर पोइन्ट कुन चाहिँ पावर पोइन्ट विद्यार्थीलाई देखाउने भन्ने कुरा चाहिँ देखाउन चाहेँ।
फाइन्डरबाट जानु सुरेन्द्र।
फाइन्डरबाट यसमा ओके, मैले हाम्रो फेसबुकको पिपिटी बनाएको थिएँ। अब मैले अब तपाईँहरूलाई चाहिँ विद्यार्थी जस्तो मानेर कसरी म पढाउँछु भन्ने कुरालाई चाहिँ यहाँ अलिकति डेमो दिन गइरहेको छु। जस्तै मैले विद्यार्थीहरूलाई देखाउने पावर पोइन्ट जे हो, अहिले यो पावर पोइन्ट मैले विद्यार्थीलाई देखाइरहेको छु भनेदेखि चाहिँ तपाईँको विद्यार्थीले म फेसबुकमा आइरहेको छु। अहिले केही साथीहरू मेरो फेसबुकमा मेरो साथी हुनुभएका साथीहरूलाई म त्यहाँ कमेन्ट गरिदिनका लागि अनुरोध गर्छु। विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार छ। म आज हाम्रो यो कक्षा कोठामा फेसबुकलाई कसरी अल्टरनेटिभ क्लासको रूपमा पढाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई आजको कक्षा लिनेछु। र आज मेरो कक्षाको प्रेजेन्टेसन आउटलाइन चाहिँ कसरी फेसबुकको ग्रुप क्रिएट गर्ने, कक्षा कोठा कसरी निर्माण गर्ने, फेसबुकमा विद्यार्थीहरूलाई हामीले बनाएको कक्षा कोठा जुन फेसबुकमा बनाउने कक्षा कोठा छ त्यसमा कसरी बोलाउने, कसरी थप्ने, त्यस्तै फेसबुकमा लाइभ क्लास र स्लाइडहरू सहित कसरी हामीले प्रेजेन्ट गर्ने भन्ने विषयमा कुरा गर्नेछु। र यसमा साथसाथै मैले तपाईँहरूलाई हामीले अरू डकुमेन्टहरू, रिडिङ मटेरियलहरू कसरी पोस्ट गर्ने भन्ने विषयमा पनि तपाईँहरूसँग कुरा गर्नेछु। र समय रहेछ भने विद्यार्थीहरूको इभ्यालुएसन कसरी गर्ने भन्ने बारेमा पनि तपाईँहरूसँग म कुरा गर्नेछु। र म यसरी चाहिँ विद्यार्थीहरूलाई जसरी फेसबुकमा गएर अहिले मैले यो स्लाइड देखाएँ, तपाईँहरूले देखिरहनु भएको छ। मेरो यो फेसबुकको अघिको एमए इङ्ग्लिस 107 नम्बरको कोठाका विद्यार्थीहरूले पनि मलाई प्रत्यक्ष देखिरहनु भएको छ।
र फेसबुकको गजबको कुरा चाहिँ के हो भने तपाईँहरूलाई म यता लाइभमा छु, म लाइभ चाहिँ म मेरो यहाँ लाइभमा नै गइरहेको कारणले गर्दाखेरि मेरो विद्यार्थीहरूको मैले बिर्सनु हुँदैन। गुड मर्निङ सर भन्ने आएको छ। मलाई यहाँ लाइभमा हुँदाखेरि नै केही क्वेसन्सहरू आएको छ होइन, यो क्वेसन्सहरू गुड मर्निङ सर भन्ने आयो है।
स्क्रिन सेयर गर्नु फेरि।
मैले तपाईँहरूलाई स्क्रिन सेयर गरिनँ, just a minute, screen share. तपाईँहरूलाई मैले अघि देखाएँ यो लाइभमा, जस्तै यहाँ ललिता स्थापित भन्नेको गुड मर्निङ सर भनेको यो देखिरहेको छु र मैले यता लाइभ क्लासमा डेमो अर्थात् पावर पोइन्ट पनि देखाइरहेको छु। पावर पोइन्ट देखाएको छु, विद्यार्थीको क्वेसनहरू पनि I have a question sir भन्ने आयो। ओके ललिताजी केही क्वेसन छ भने भन्नुहोस् त भनेर मैले भनिरहँदा उहाँले क्वेसन मलाई त्यहाँ लेखेर पठाउन सक्नुहुन्छ र पावर पोइन्ट देखाउँदै गर्दाखेरि पनि मैले उहाँको क्वेसन्सको एन्सर दिन सक्छु। र खुसीको कुरो के छ भने मैले यो लाइभ एन्ड गरिसकेपछि तपाईँलाई एउटा यहाँ एन्ड लाइभ भिडियो भनेर सोध्छ, अनि यसले चाहिँ पछि पनि सेभ गरेर राख्ने कि डिलिट गर्ने भन्छ। होइन, मेरो कतिपय विद्यार्थीहरू अहिले मेरो कोठामा आउन सक्नु भएको छैन भने उहाँहरूले पछि हेर्नुहुन्छ, सेभ गरौँ भन्ने हो भने मैले ओके गरेर सेभ गर्छु। मेरो भिडियो एन्ड भएको छ, अब एन्ड लाइभ भिडियो ओके। अब भिडियो एन्ड गरिसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यो फेसबुक पेजमा गएर तपाईँले हेर्नुभयो भने अब ओके यहाँ गएर म लाइभमा गइरहेको छु फेसबुक पेजमा। यो लाइभ हेर्नुभयो भनेदेखि तपाईँले अब एकछिनपछि अब साइडमा तपाईँ ब्याकमा जानुभयो भनेदेखि चाहिँ एक मिनट मलाई समय लाग्यो। ओके, यहाँ आइसकेपछि तपाईँले म लाइभमा गएको इभेन्टहरू अब विद्यार्थीहरू जे जति विद्यार्थीहरू यहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ यो लाइभमा गएको इभेन्ट पनि देख्न सक्नुहुन्छ। जस्तै अघि भर्खर म लाइभमा गएको कुरा 4 मिनट अगाडि मैले के बोलेँ, के के कुराहरू गरेँ, के के देखाएँ भन्ने कुरा चाहिँ यहाँ विद्यार्थीहरूले यसरी प्ले गरेर हेर्न सक्नुहुन्छ। र मलाई जो जो साथीहरूले I am seeing यहाँ I have a question sir, good morning sir भन्ने कुरा गर्नुभएको थियो, अब पछि हेर्ने विद्यार्थीहरूलाई पनि अब के गर्न सकिन्छ, यहाँ उहाँहरूले क्वेसन लेखेर हामीले एन्सर दिन सक्छौँ। म कसरी लाइभ जाने भन्ने बारेमा तपाईँहरूसँग कुरा गरेँ। अब म दोस्रो सेगमेन्टमा जान्छु। विद्यार्थीहरूलाई हामीले नोट्सहरू दिनुपर्ने हुन्छ, असाइनमेन्टहरू दिनुपर्ने हुन्छ, कतिपय नोटिफिकेसनहरू दिनुपर्ने हुन्छ। त्यो बेलामा हामीले यो राइट समथिङ भनेर जसरी फेसबुकमा लेख्छौँ त्यसै गरी लेख्न सकिन्छ। जस्तै भोलिको लागि मैले क्लास छ भनेर नोटिफाई लेख्न सक्छु यहाँ, tomorrow we have class at 7:30 AM, 7:30 AM भने are you ready, are you ready भनेर मैले यसरी तपाईँको क्वेसन लेखेर विद्यार्थी रेडी छ कि छैन भनेर मलाई पोल पनि गर्न मन लाग्यो, कति जति विद्यार्थी आउँछ भन्ने भयो भने यहाँबाट पोलमा गएर पनि यस भनेर एउटा राख्न सकेँ। I have problem भनेर हुनसक्छ भनेदेखि चाहिँ विद्यार्थीको केही कुराहरू राख्न सक्नुहुन्छ भनेदेखि चाहिँ विद्यार्थीको म सुन्छु भन्ने हो भने पोस्ट गरिदिने बित्तिकै तपाईँको विद्यार्थीले यो पोस्ट भइसकेपछि अब यहाँ यस I have problem केमा टिक लगाउँछ, को कोले लगाउँछ त्यो चिज पनि हेर्न सक्नुहुन्छ। र यसमा तपाईँलाई मैले अब अर्को तपाईँले नोट कसरी अपलोड गर्ने भन्ने कुराका सन्दर्भमा यहाँ तपाईँले मोर भन्ने अप्सन देख्नुहुन्छ, देख्नुभएको होला तपाईँहरूले। मोर भन्ने अप्सनमा एड फाइल भन्ने क्लिक गर्ने बित्तिकै अब तपाईँसँग भएको कम्प्युटरमा भएको फाइल के छ, तपाईँले विद्यार्थीलाई दिनुपर्ने ह्यान्डआउट्स के छ, कुनै पिडिएफ फाइल होला, कुनै वर्ड फाइल होला, ती फाइलहरू हामीले यसरी कम्प्युटरमा भएको चिजहरू रोज्न सक्छौँ। जस्तै मसँग एउटा लेखेको फाइल छ लिटरेरी क्रिटिसिजम 20th century भन्ने छ भने मैले यसलाई गएर यहाँ ओपन गर्न सक्छु। र यो विद्यार्थीहरूले चाहिँ मैले जब पोस्ट गरिदिन्छु फाइन्ड the handouts भनेर मैले यहाँ लेखिदिने बित्तिकै विद्यार्थीले अब यसमा ह्यान्डआउटको रूपमा चाहिँ यसलाई प्राप्त गर्छन्। र अर्को कुरा के छ भनेदेखि चाहिँ जस्तै मैले यहाँ लेखेको कुराका सन्दर्भमा विद्यार्थीहरूलाई भोलि मैले यहाँ पावर पोइन्ट पनि राख्न सक्छु, तपाईँको एक्सेल सिट राख्न सक्छु, फोटो राख्न सक्छु, त्यसको विषयमा केही लेख भन्न सक्छु, पिडिएफ फाइल राख्न सक्छु, ती सबै चिज राख्न सक्छु। र यसमा तपाईँले यदि यतातिर साइडमा topic, popular topic in post भन्ने छ, तपाईँले फेमिनिजमको बारेमा लेख्दै हुनुहुन्छ भने यो टपिकमा गएर फेमिनिजम भन्नेमा गएर यदि केही लेख्नुभयो भनेदेखि तपाईँहरूले पछि विद्यार्थीले खोज्दाखेरि मैले सरले फेमिनिजम टपिकमा के के दिनुभएछ अथवा च्याप्टर 1मा के के दिनुभएछ, च्याप्टर 2मा के के दिनुभएछ भन्ने कुराहरू पनि राख्न सकिन्छ। र मैले अब तपाईँहरूले विद्यार्थीको कमेन्टहरू आउँछ, विद्यार्थीहरूलाई कसरी हामीले
एक मिनट अब सुरेन्द्र,
अरू सेगमेन्टहरू गुगल ड्राइभ छ हामीसँग, मेसेन्जर छ, ती सेगमेन्टहरूको प्रयोग पनि सँगसँगै गरेर मात्रै फेसबुकलाई लाइभ क्लासरुम गर्ने, विद्यार्थीहरूलाई मटेरियल पठाउने र स्लाइड सो गर्दै पढाउँदै गर्ने टुल्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो नै प्रयोग गर्नुपर्छ भन्ने छैन, तर तमाम विद्यार्थीहरू फेसबुकमा पहिले नै जोडिसकेका हुनाले यो प्रविधिको प्रयोग गर्यो भने विद्यार्थीले डेली अपडेट गर्ने हुने हुँदा चाहिँ हामीलाई यसमा सजिलो पर्छ। मसँगको समय सिद्धियो। यसमा धेरै अरू फिचरहरू पनि छ। टिचरले कसरी फेसबुकलाई टिचिङ टुल्सको रूपमा प्रयोग गर्न सक्छ भन्ने बारेमा यस विषयमा हामी तपाईँहरूलाई पछि भिडियो मार्फत जानकारी गराउनेछौँ। तपाईँहरूसँग यसका छोटा छोटा केही क्लिकहरूमा नबुझेको भए, मैले छिटो छिटो गर्नुपर्ने भएको कारणले नसुनिएको भए तपाईँहरूले अहिले अन्तिमको क्वेसन एन्सर सेसनमा आफ्नो क्वेसनहरू राख्नुहोला, म तपाईँको जवाफ दिने कोसिस गर्नेछु। धन्यवाद।
Thank you Surendra. तेस्रो प्रस्तोता आजको को हुनुहुन्छ? दोस्रो, सरी, हाम्रो ललिता म्याडम।
ललिता स्थापित।
हजुर म्याडम, हजुरसँग को होस्टको एक्सेस छ।
हजुर। नमस्ते, म Lalita Sthapit, assistant professor, central department of computer science and information technology, TU किर्तिपुरमा अहिले म अध्यापनरत छु। यहाँ उपस्थित सबै सर म्याडमहरूलाई यो मेसेन्जर सेसनमा म स्वागत गर्न चाहन्छु। आजको मेसेन्जर सेसनमा चाहिँ हामीले यो कुराहरू इनपुट गर्नेछौँ। यो मेसेन्जर भनेको चाहिँ एउटा इन्स्ट्यान्ट मेसेजिङ टुल हो, जुन चाहिँ फेसबुकभित्र नै बिल्ट इन फिचर हो। त्यही भएर यो मेसेन्जर चलाउनुको लागि चाहिँ हामीसँग फेसबुकको अकाउन्ट छ, फेसबुकको लगइन हामीले युज गर्छौँ भने त्यसैबाट हामीले यो मेसेन्जरको फिचरहरू पनि युज गर्न सक्छौँ। यसको लागि छुट्टै लगइनहरू साइनअप हामीले गरिराख्नु पर्दैन। अब यो मेसेन्जर फेसबुक भनेको चाहिँ टिचर स्टुडेन्टहरूमा पनि एउटा पपुलर खालको एउटा चाहिँ एप्लिकेसन हो होइन। अब यो हामीले जेनरली आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग कम्युनिकेट गर्नुको लागि पनि युज गरिरहेको हुन्छौँ, तर यसैलाई पनि हामीले यो अनलाइन टिचिङ लर्निङ प्रोसेसमा पनि केही हदसम्म युज गर्न मिल्छ। अनि यो आजको सेसनमा चाहिँ यो मेसेन्जरको बारेमा हामीले कसरी युज गर्न सकिन्छ भन्ने हामीले विस्तृत रूपमा हेर्नेछौँ। अब मैले अहिले तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मेरो फेसबुकको लगइन, मैले लगइन गरेको छु। मेसेन्जरमा जानुको लागि चाहिँ यो फेसबुक हामीले लगइन गरिसकेपछि मेसेन्जर भन्ने आइकन छ यो लेफ्टतिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले माउस होभर गरेको छु है। यहाँबाट क्लिक गऱ्यौँ भने अब हामी मेसेन्जरको इन्टरफेसभित्र छिर्छौँ। अब अघि फेसबुकमा हामीले जसरी ग्रुप क्रिएट गरेका थियौँ होइन, ग्रुपमा चाहिँ अब स्टुडेन्टहरूसँग सेयरिङ गर्नुको लागि एउटा ग्रुप बनाउनु पर्ने भने जस्तै मेसेन्जरमा पनि हामीले चाहिँ स्टुडेन्टहरूसँग कम्युनिकेसन गर्नुको लागि पहिला एउटा ग्रुप बनाउनु पर्यो। त्यो ग्रुप बनाउनुको लागि चाहिँ अब यहाँ मैले तपाईँहरूलाई देखाउँछु कसरी बनाउने भनेर होइन। जस्तै कि यहाँ स्क्रिनको माथितिर मेसेन्जरको यहाँ अर्को एउटा तपाईँहरूले आइकन देख्न सक्नुहुन्छ। यो आइकनमा क्लिक गरिसकेपछि यहाँ न्यू ग्रुप भन्ने एउटा अप्सन छ। यो न्यू ग्रुपमा मैले क्लिक गरेँ। न्यू ग्रुपमा क्लिक गरिसकेपछि अब यो ग्रुपको नाम के राख्ने हो त होइन। जस्तै मैले चाहिँ अहिलेलाई फर्स्ट इयर फर्स्ट सेमिस्टर भनेर मैले बनाएँ। अब यो ग्रुपमा चाहिँ को को स्टुडेन्ट्सहरूलाई मैले एड गर्ने हो, जस्तै यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले स्टुडेन्टहरू नभनौँ, यो लिस्ट चाहिँ कहाँबाट आएको भन्दाखेरि फेसबुकमा हाम्रो जति पनि फ्रेन्डहरू छ होइन, फ्रेन्ड भनेर हामीले एड गरेको साथीहरू चाहिँ यो लिस्टमा देखा पर्छ। अब यसरी लिस्टमा देख्दाखेरि अब हामीले चाहिँ ग्रुपमा एड गर्नुभन्दा अगाडि स्टुडेन्टहरू चाहिँ हाम्रो फेसबुकको फ्रेन्ड भइसकेको हुनुपर्छ। यदि फ्रेन्ड छैन भने चाहिँ अब इन्भाइट गरेर हुन्छ कि कसरी हुन्छ होइन, पहिला हामीले फेसबुकमा एड गर्नु पर्यो। फेसबुकमा एड गरिसकेको छौँ भने मात्र यहाँ लिस्ट देखिन्छ र उहाँहरूलाई चाहिँ हामीले एड गर्न सक्छौँ।
अब अहिलेलाई मैले 4 जना मेम्बरहरू राखेर एउटा ग्रुप यहाँ क्रिएट गरेको छु। यसरी हामीले क्रिएट गरिसकेपछि अब यो ग्रुप बन्यो। अहिले यहाँ देख्न सक्नु, यहाँ नयाँ बन्छ। ग्रुप बनिसकेपछि अब उनीहरूलाई चाहिँ अब हामीले मेसेजहरू पठाउनु पर्यो भने यो स्क्रिनको बिचमा हामीले देख्न सक्छौँ, यहाँ चाहिँ तलतिर यो सेतो पार्टमा तलतिर टाइप मेसेज भनेर आइरहेछ नि होइन। टाइप मेसेजमा गएर चाहिँ अब हामीले स्टुडेन्टहरूलाई इन्स्ट्यान्ट मेसेज पठाउन सक्छौँ। अघि फेसबुकमा चाहिँ हामीले लाइभ क्लास लिने कुरा गरेका थियौँ। अब मेसेन्जरमा हामीले लाइभ क्लास चाहिँ अलिकति लिन मिल्दैन होइन। हुन त यसमा भिडियो च्याटिङ भन्ने पनि अप्सन छ, तर भिडियो च्याटिङबाट हामीले क्लास लिँदा चाहिँ इफेक्टिभ हुँदैन, किनभने यसमा अब सबै स्टुडेन्टहरूलाई म्युट गर्ने, अब जसरी यो जुममा फेस चाहिँ लेक्चररले बोल्ने अरूले सुन्ने गर्ने यस्तो खालको फिचरहरू चाहिँ केही पनि छैन। त्यही भएर अब फेसबुकमा हामीले लाइभ क्लास लिइसकेपछि उनीहरूलाई इन्स्ट्यान्ट मेसेज अथवा फिडब्याकहरू होइन, अथवा फलोअपको लागि डकुमेन्ट्सहरू सेयर गर्ने यस्तो कामहरू चाहिँ मेसेन्जरबाट एकदम सजिलै र छिट्टै गर्न सकिन्छ। अब अहिले मैले यहाँ फर्स्ट इयर फर्स्ट सेमिस्टरको स्टुडेन्ट्सहरूलाई चाहिँ अब सपोज भनौँ भोलि हाम्रो क्लास हुन लागेको छ भने यस्तो खालको इन्फर्मेसन दिनु पर्यो अथवा कुनै नोट्सहरू प्रोभाइड गर्नु पर्यो भने चाहिँ यहाँबाट गर्न सकिन्छ। जस्तै अब मैले एउटा मेसेज टाइप गरेँ होइन, जस्तै tomorrow we are having class at 7 on Facebook भनौँ होइन, बी there भनेर मैले पठाएँ भने अब यो मेसेज यहाँ देखियो। अनि अब जस्तै उनीहरूलाई चाहिँ यो फेसबुकमा हामीले क्लास भन्ने इन्फर्मेसन चाहिँ पायौँ। अब यो बाहेक उनीहरूलाई हामीले कुनै फाइल अथवा नोट्सहरू पठाउन मन लाग्यो भने तलतिर अप्सनहरू छ। जस्तै यो प्लसमा मैले थिच्दाखेरि यहाँ धेरैवटा अप्सनहरू छ। यो धेरैवटा अप्सनमध्ये हामीले चाहिँ यो एड फाइल भन्ने अप्सन हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन जान्छ। एड फाइलमा मैले क्लिक गर्दाखेरि अब जस्तै स्टुडेन्ट्सहरूको लागि भनेर मैले टिचिङ रिसोर्सेसहरू यहाँ प्रिपेयर गरेर राखेको छु होइन। जस्तै उनीहरूलाई दिने असाइनमेन्ट, अब कुनै लेक्चर भिडियोजहरू छ, अब नोट्सहरू छ होइन, स्लाइड्सहरू छ भने यो जस्तो सुकै फाइल पनि मैले यो मेसेन्जरमा अपलोड गर्न सक्छु। तर यसमा एउटा याद राख्नुपर्ने कुरा चाहिँ 25 MB सम्मको फाइल चाहिँ हामीले यसमा गर्न मिल्यो होइन। त्यो बाहेक त्योभन्दा ठुलो फाइलहरू चाहिँ हामीले यसमा सेन्ड गर्न मिल्दैन। जस्तै मैले यसमा अब एउटा नोट्स भनेर सपोज पठाएँ, ह्यान्डआउट 1, मैले यसरी ओपन गरेँ भने अब यसमा चाहिँ यो फाइल अपलोड हुन्छ होइन। अनि go through this note before class भनेर मैले पठाएँ भने अब स्टुडेन्टहरूले चाहिँ यो नोट्सलाई उनीहरूले डाउनलोड गरेर पढ्न सक्छ। क्लासमा आउनुभन्दा अगाडि चाहिँ उनीहरूले यो नोट्समा के कुराहरू छ उनीहरूले पढ्न सक्छ होइन। त्यस्तै अर्को एउटा फाइल हामीले अपलोड गरेर हेरौँ होइन। जस्तै मैले चाहिँ अब यो असाइनमेन्टको लागि भनेर फाइल्सहरू बनाएको छु। त्यस्तै अब submit this assignment within a week भनेर पठाएँ होइन। भनेपछि अब यसमा यो असाइनमेन्टको क्वेसन्सहरू छ, उनीहरूले असाइनमेन्ट गरेर उसले यो मेसेन्जरकै थ्रुबाट उनीहरूले आफ्नो फाइलहरू पनि अपलोड गर्न सक्छ। अब यसरी हामीले पढ्दाखेरि इन्स्टेन्ट मेसेजिङ टुल भएको भएर यहाँ स्टुडेन्ट्सहरूले चाहिँ मैले पठाउने बित्तिकै उनीहरू अनलाइन छ भने उनीहरूले अहिले तुरुन्तै मेसेज पाइसकेका हुन्छ र यहाँ डिफ्रेन्ट यहाँ रेस्पोन्सेसहरू पनि आइरहेको छ। जस्तै okay ma'am, thank you for informing us, यस्तो खालको इन्फर्मेसन आइरहेको छ होइन। अब यसमा हामीले इन्डिभिजुअली कुनै एउटा मेसेजको रिप्लाई पनि गर्न सक्छौँ होइन। जस्तै कि thank you ma'am for informing us, मैले यहाँ रिप्लाई यही मेसेजको लागि पर्टिकुलरको लागि मैले रिप्लाई गर्न सक्छु। अब मेसेन्जरमा चाहिँ कस्तो हुन्छ, हामीले मेसेज पठाउँदै गर्दाखेरि चाहिँ मेसेजहरू माथि माथि सर्दै जाने भएको भएर माथिपट्टि के कुरा गरिरहेछ भनेर हेर्नको लागि चाहिँ स्क्रल गरिराख्नुपर्ने हुन्छ र कुन चाहिँ मेसेजको रिप्लाई कसले गरिरहेछ भन्ने कुराहरू पनि हामीलाई यसमा अलिकति गाह्रो छ, त्यो चाहिँ स्क्रल गर्दै हेर्नुपर्ने भएको भएर पर्टिकुलर यो मेसेजको लागि मात्रै रेस्पोन्स पठाउने भनेर just thank you for informing असको लागि मैले गुड भनेर पठाएँ होइन। यसरी पनि हामीले पर्टिकुलर यही मेसेजको लागि भनेर रेस्पोन्स पठाउन सक्छौँ। भनेपछि यसमा अहिले हामीले भर्खर के सिक्यौँ भन्दाखेरि कुनै एउटा क्लासको लागि भनेर ग्रुप कसरी क्रिएट गर्ने होइन, र त्यो ग्रुपको थ्रुबाट स्टुडेन्टहरूलाई मेसेज कसरी पठाउने, त्यस्तै डकुमेन्ट्सहरू कसरी पठाउने, यो तिनवटा कुराहरू चाहिँ हामीले यहाँबाट जान्यौँ। अब यसमा अर्को एउटा कुरा हाम्रो लागि इम्पोर्टेन्ट हुन सक्ने भनेको चाहिँ जस्तै यो स्क्रिनको राइट साइडतिर हेर्नुभयो भने यहाँ अप्सन्सहरू छ।
अप्सन, ग्रुप अप्सन, पिपल भनेर है। यसमा ग्रुप अप्सनमा जाँदाखेरि रिक्वायर्ड एडमिन अप्रुभल भन्ने एउटा पार्ट छ, यसलाई मैले अन अफ गर्न सक्छु। यो अन गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ ग्रुपमा मैले 4 जना मेम्बरहरू भर्खर राखेको थिएँ होइन, मेसेन्जरको ग्रुपमा चाहिँ साथीहरूले फेरि अरू साथीहरूलाई पनि यहाँ एड गर्न सक्छ। यसरी एड गर्न स्टुडेन्टहरूले पनि अब आफ्नो साथीहरू आफ्नै सेक्सनको स्टुडेन्टहरू हो भने त ठिकै छ, तर अरू अरू स्टुडेन्ट अथवा मेम्बर्सहरूलाई एड गर्न खोज्दाखेरि चाहिँ हामीले यो अप्रुभल अन राखेका छौँ भने पहिला एडमिनलाई चाहिँ यो मान्छे एड गर्ने हो कि होइन भन्ने कुराहरू सोध्छ। यदि अब हाम्रो आफ्नो स्टुडेन्ट हो भने हामीले अप्रुभ गर्न सक्छौँ अनि मात्र एड हुन्छ। यदि हामीले अप्रुभ गरेनौँ भने त्यो स्टुडेन्ट चाहिँ एड हुँदैन भनेपछि हामीले चाहिँ फिल्टर गर्न सक्छौँ पहिले नै ग्रुपमा एड गराउनुभन्दा अगाडि। त्यही भएर यो एउटा फिचर पनि हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। अनि अर्को कुरा चाहिँ जस्तै यो पिपलमा गएर जस्तै अघि हामीले 4 जना मात्र स्टुडेन्ट एड गरेका थियौँ, योभन्दा बढी स्टुडेन्ट अझै हामीले एक्स्ट्रा स्टुडेन्ट्सहरू चाहिँ एड गर्नु पऱ्यो भने एड पिपलमा क्लिक गर्न सक्छौँ। एड पिपलमा क्लिक गर्दाखेरि अघि जस्तै यहाँ लिस्ट देखाउँछ, त्यो लिस्टबाट हामीले सेलेक्ट गर्दै नयाँ विद्यार्थीहरू यो ग्रुपमा एड गर्दै जान सक्छौँ। त्यस्तै अब कहिलेकाहीँ बाई मिस्टेक हाम्रो सपोज भनौँ सेकेन्ड इयरको स्टुडेन्टलाई चाहिँ मैले बाई मिस्टेक फर्स्ट इयरमा एड गरेर रहेछु भने त्यो बेला डिलिट पनि गर्न मिल्छ। जस्तै शोभाकर कडेल भन्ने स्टुडेन्ट रहेछ, उहाँ चाहिँ अब सेकेन्ड इयरको रहेछ भने हामीले यसरी सेलेक्ट गरेर यो तिनवटा थोप्लामा क्लिक गरेपछि रिमुभ फ्रम ग्रुप भन्ने अप्सन छ होइन, त्यहाँबाट हामीले रिमुभमा क्लिक गऱ्यौँ भने यो स्टुडेन्ट चाहिँ यो ग्रुपबाट चाहिँ डिलिट हुन्छ। अब उहाँलाई हामीले अर्को ग्रुपमा लगेर एड गर्न मिल्ने भयो होइन। भनेपछि यसरी नयाँ स्टुडेन्टहरू पनि एड गर्न सक्यो र कुनै बाई मिस्टेक एड भएको स्टुडेन्टहरूलाई हामीले चाहिँ रिमुभ पनि गर्न सक्यौँ। अनि यसमा यो स्टुडेन्ट्सहरू एड रिमुभ गराए जस्तै मेसेजलाई पनि सपोज भनौँ अघिको असाइनमेन्ट चाहिँ मैले अब सेकेन्ड इयरको विद्यार्थीलाई पठाउनु पर्ने, बाई मिस्टेक मैले हतारमा काम गर्दाखेरि चाहिँ फर्स्ट इयरमा पुगेको रहेछ भने होइन, त्यसलाई पनि हामीले रिमुभ गर्न सकिन्छ। जस्तै कि यो असाइनमेन्ट 1.doc भन्ने छ, यसमा हामीले यहाँ माउस होभर गरिरहेको छु मैले, तिनवटा थोप्लाहरू छ, यहाँ क्लिक गर्दाखेरि यो रिमुभ भन्ने अप्सन छ। यो रिमुभमा क्लिक गऱ्यौँ भने चाहिँ अब यो असाइनमेन्ट 1 यहाँबाट डिलिट हुन्छ होइन। भनेपछि बाई मिस्टेक हामीले कुनै मेसेज अथवा कुनै फाइल पनि पठाएको छ भने त्यसलाई पनि हामीले यहाँ ग्रुपबाट रिमुभ गर्न सकिन्छ। अब मेसेन्जरमा चाहिँ 3-4 जना सपोज हामीले कुनै प्रोजेक्ट वर्क अथवा टिम वर्क गराउन खोजिरहेछौँ भने पनि 4-5 जना मात्र स्टुडेन्ट राखेर मेम्बर बनाउन सक्छौँ। त्यो बेलामा चाहिँ हामीले भिडियो च्याटिङ गरेर पनि स्टुडेन्टहरूसँग डिस्कसन गर्न सक्ने भयौँ। तर यसलाई हामीले फुल ग्रुप क्लास जस्तै 30-40 जना विद्यार्थीहरूको ग्रुप छ भने त्यो बेलामा लाइभ क्लास लिनको लागि चाहिँ यो त्यति इफेक्टिभ हुँदैन, तर क्लास सकिसकेपछि फिडब्याकहरू फलोअपको लागि चाहिँ यो एकदमै राम्रो एउटा टुल हो है। अब यसमा एडिसनल्ली मैले अर्को एउटा कुरा पनि तपाईँहरूलाई सिकाउन खोजेँ। जस्तै यो ग्रुप्सहरू हामीले बनाउँदै जाँदाखेरि त धेरैवटा ग्रुप हुने भयो, अर्को वर्ष फेरि फर्स्ट इयर फर्स्ट सेमिस्टर भन्ने ग्रुप बन्ला होइन। भनेपछि पुरानो ग्रुपलाई हामीले डिलिट गर्नुपर्ने छ भने त्यो बेलामा चाहिँ अघि हामीले जसरी मेम्बरहरू रिमुभ गरेको थियौँ होइन, यो पर्टिकुलर ग्रुपमा मैले क्लिक गरेँ, यहाँ लिस्ट अफ मेम्बरहरू छ। अनि यो लिस्ट अफ मेम्बरहरूमध्ये सबैजना विद्यार्थीलाई चाहिँ हामीले रिमुभ फ्रम ग्रुप भनेर सबैलाई वान बाई वान रिमुभ गर्दै जानुपर्ने हुन्छ। र सबैलाई रिमुभ गरिसकेपछि यो ग्रुपमा आएर फर्स्ट इयर फर्स्ट सेमिस्टर यहाँ तिनवटा थोप्लामा मैले थिचिसकेपछि यहाँ डिलिट भन्ने अप्सन छ होइन, यसलाई डिलिट हामीले गऱ्यौँ भने यो ग्रुप चाहिँ पर्मानेन्टली डिलिट हुन्छ। र हामीले यसमा एउटा याद राख्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि जति पनि स्टुडेन्टहरू ग्रुपमा छ नि सबैले पहिला रिमुभ गरेको हुनुपर्छ अनि मात्र लास्टमा ग्रुपलाई डिलिट गर्यो। यदि स्टुडेन्टहरूलाई डिलिट नगरिकन ग्रुप मात्र डिलिट गऱ्यौँ भने स्टुडेन्टहरूको लिस्टमा त यो ग्रुप भइरहेको हुन्छ, उनीहरूले फेरि मेसेजहरू पठाउन थाल्यो भने यो फेरि रिएक्टिभेट हुन्छ होइन। त्यही भएर चाहिँ डिलिट गर्दाखेरि सबै स्टुडेन्टलाई डिलिट गर्ने अनि त्यसपछि फाइनल ग्रुपलाई डिलिट गऱ्यो भने यो चाहिँ पर्मानेन्टली नै डिलिट हुन्छ। मेसेन्जरमा चाहिँ अब हामीलाई युजफुल हुने टुल्सहरू यति नै हो। यो बाहेक अरू पनि धेरै अप्सन्स छ, तैपनि त्यो चाहिँ अब तपाईँहरूले आफै एक्सप्लोर पनि गर्न सक्नुहुन्छ। तर टिचिङ लर्निङ प्रोसेसको लागि चाहिँ मेसेन्जरमा भएको यति मात्र फिचर थाहा पाउँदाखेरि पनि हाम्रो लागि चाहिँ एकदम युजफुल हुन्छ। यो मेसेन्जरको सेसन चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you sir.
हजुर म्याडम, हजुर म्याडम, म्युट भएछ कसरी हो? हजुरको म्युट भएछ। स्क्रिन सेयर बन्द गरिदिनु त, सकिएको हो?
तपाईँको आवाज आएन है मैले, ए हो अहिले आयो। Thank you madam, thank you, thank you, thank you very much. सबैले एकचोटि ताली बजाउँ त।
ओके।
हातको ताली नभएर भर्चुअल ताली, भर्चुअल त्यहाँ तल बटन छ। हुन त हातले यसो गरे पनि देखिँदो रहेछ झन् राम्रो। Thank you very much. मैले सुरेन्द्र सरलाई एकचोटि फेरि अघि मैले पर्सनली पनि के गल्ती गरेको थिएँ भने मैले समय टाइम किपिङ गरिरहेको थिएँ टेक सपोर्टको रूपमा। 11-12 मिनट भएपछि, 11 मिनट भएपछि टाइम अझै 1 मिनट छ भने अझै 2 मिनट भएको भए दुईवटा कुरा हेर्न पाइन्थ्यो। सुरेन्द्र सर, फेसबुकमा लाइभ जानुभन्दा अगाडि विद्यार्थीहरूले त्यो कोठामा बोलाएको हुनु पर्यो ताकि त्यो कोठामा भएको विद्यार्थीहरूले लाइभ आउँदै हुनुहुन्छ है तपाईँको शिक्षक भनेर खबर पनि गर्ने भयो। एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई भन्ने भयो भनेपछि विद्यार्थीलाई बोलाएर कोठा भर्ने काम कसरी गर्ने सुरेन्द्र, त्यो देखाइदिनु न।
धन्यवाद सर, मैले समय पाएँ ओके,
अलिकति समयको प्रब्लम भएर। यस, 2-3 मिनट, 2 to 3
मैले तपाईँहरूलाई स्क्रिन सेयर गरेँ। मैले यो मेरो यो ग्रुपमा देखाइरहेको थिएँ। सबैभन्दा पहिला म तपाईँहरूलाई यो ग्रुप अर्थात् कक्षा कोठामा विद्यार्थी, अघि कक्षा कोठा कसरी बनाउने र कक्षा कोठामा विद्यार्थी कसरी बोलाउने भन्ने बारेमा म केही कुरा गर्न गइरहेको छु। जस्तै तपाईँको फेसबुकमा यहाँ तपाईँको आइकन देख्नुहुन्छ, होम देख्नुहुन्छ र क्रिएट भन्ने देख्नुहुन्छ। यो क्रिएट भन्ने बटनमा थिचिसकेपछि चाहिँ तपाईँसँग यहाँ चारवटा अप्सन आउँछन्। त्यो मध्ये तपाईँले अहिले विद्यार्थीहरूको ग्रुप बनाउँदै हुनुहुन्छ, यो ग्रुप भन्नेमा क्लिक गर्नुहोस्।
बनाइसकेको, feel free to go to a group that already exist है, यसो देखाइसकेपछि चाहिँ।
ओके, त्यसपछि यो ग्रुप भइसकेपछि चाहिँ तपाईँको नेम your group भनेको छ। तपाईँले हाम्रो बिबिए फर्स्ट सेम भनेर राख्न सक्नुभयो, आफ्नो क्लासको नाम राख्न सक्नुभयो। अनि कोही विद्यार्थीहरूलाई बोलाउनु पर्ने भयो भनेदेखि चाहिँ यहाँबाट यदि तपाईँको कोही छ भने बोलाउनुहुन्छ र म अर्को तरिका तपाईँहरूलाई सिकाउँछु। र यसलाई अहिले भिजिबल बनाउनुहोस्।
विषयको नाम पनि राखौँ है, विद्यार्थीले सर्च गर्दा भेटिन्छ भनेर। बिबिए फर्स्टमा के?
BBA Management.
first management.
मेरो सल्लाह चाहिँ अहिले धेरै हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ सेक्सन्सहरू हुने र एउटै विद्यार्थीहरूले 5वटा सब्जेक्ट लिनुपर्ने भएको भएर बिबिए फर्स्ट इयर भन्नेमा हामी 5जना टिचर, एडमिनिस्ट्रेटर, मोडरेटर बस्यौँ भने त्यहीमा आइरहन पाउँछन् उनीहरू। BBA first sem, okay, create गरियो। क्रिएट गरिसकेपछि यो तपाईँको बिबिए फर्स्ट सेम भन्ने कोठामा हामी आइयो। अब मैले अघि जे जे कुराहरू योभन्दा अगाडि हजुरहरूलाई भनेको थिएँ, लाइभ जाने, यहाँबाट डकुमेन्ट दिने, सबै चिजहरू यहाँबाट गर्न सकिन्छ। तपाईँहरूले मोरमा जाने, क्रिएट गर्ने अनि ग्रुप क्रिएट गर्ने, प्राइभेट ग्रुप क्रिएट गरेर यसरी काम गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई विद्यार्थी बोलाउने यो बेलामा कसरी भन्ने बारेमा तपाईँहरूसँग मसँग अलरेडी भइसकेको एउटा अघि देखाएको एमए इङ्ग्लिस 107 भन्ने ग्रुपलाई त्यहाँ गएर तपाईँहरूको यो अघि बनाएको कोठा हो भनेदेखि के गर्ने भन्ने विषयमा तपाईँहरूलाई केही जानकारी दिन्छु। सबभन्दा पहिला तपाईँको यहाँ जोइन्ड, नोटिफिकेसन, सेयर र मोर भन्ने बटन आउँछ। यो मोर भन्ने बटनमा तपाईँले थिच्नुभयो भनेदेखि तपाईँसँग यहाँ एडिट ग्रुप सेटिङ भन्ने एउटा तपाईँले देख्न सक्नुहुन्छ। यो एडिट ग्रुप सेटिङमा गइसकेपछि तपाईँको अब यहाँ यसले डेस्क्रिप्सन भन्छ, तपाईँले नामहरू चेन्ज गर्ने, लोकेसन चेन्ज गर्ने गर्न सक्नुभयो। अब म तपाईँलाई डाइरेक्ट यहाँ लान्छु। यो विद्यार्थीले आफ्नो फेसबुकमा खोज्दाखेरि सजिलै पाओस्। धन्यवाद म्याडम। यहाँहरू सबैलाई फेरि मैले पनि स्वागत गर्न चाहेँ। म सुरेन्द्र सुवेदी, यो कार्यक्रमको सुरुवातदेखि नै जोडिएको र केही न केही रूपमा हामीले अनलाइन अर्थात् यो बन्दाबन्दीको बेलामा केही सहयोग गर्नुपर्छ विद्यार्थीलाई भन्ने भावनाले हामी सबैमा यो अभियान लैजाउँ भनेर सुरु गरेको अभियानमा यहाँहरू सबैलाई स्वागत छ। आज म निकै धेरै खुसी भएको छु सबै तपाईँहरूसँग कुरा गर्न पाउँदा। र मैले आज खास गरी हामीले बन्द भएका बेलामा विद्यार्थीहरूसँग भेटघाट गर्न पाएका छैनौँ, कक्षा कोठा गुमाएका छौँ, विद्यार्थीहरूसँगको संवाद गुमाएका छौँ। यी विद्यार्थीहरूसँग यो गुमेको सम्बन्धलाई कसरी हामीसँग भइरहेको टेक्नोलोजीले फिर्ता ल्याउन सकिन्छ केही हदसम्म भन्ने विषयमा फेसबुकको प्रयोग गरेर हामी कसरी विद्यार्थीहरूसँग यो विषयमा जोडिन सक्छौँ भन्ने बारेमा तपाईँहरूलाई केही प्रश्न पार्न गइरहेको छु। मैले मेरो स्क्रिन सेयर गर्दैछु अहिले र तपाईँहरूलाई म फेसबुक मार्फत कसरी विद्यार्थीहरूलाई जोड्छु र पढाउँछु भन्ने कुराको सानो डेमो देखाउन चाहन्छु। यो मेरो एमए इङ्ग्लिस 107 नम्बरको रुममा म तपाईँलाई लिएर गइरहेको छु अहिले। तपाईँहरूले देख्नु भएको होला।
यसपछि अब यहाँ विद्यार्थीहरूलाई मैले इन्भाइट गरिसकेको छु र म विद्यार्थीहरूसँग अब विद्यार्थीहरूलाई नोटिफाई गरेर यहाँबाट मेरो क्लास, मेरो लाइभ चाहिँ I am coming live after half an hour अर्थात् आफ्टर 30 मिनट्स भनेर म विद्यार्थीलाई नोटिफाई गर्छु विद्यार्थीहरूको ग्रुपमा गएर। यसलाई मैले पोस्ट गर्ने बित्तिकै विद्यार्थीहरूलाई यो खबर जान्छ र विद्यार्थीलाई गएको खबर सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले थाहा पाउनुपर्ने के छ भने यो विद्यार्थीहरूको लागि डिजाइन गरिएको म कक्षा कोठा बनाएको, मैले मेरो फेसबुकमा भएको सबै व्यक्तिहरूमा जाँदैन। जो विद्यार्थीहरूको कोठामा गएर मैले यो अनाउन्स गर्छु ती विद्यार्थीको कोठामा मात्रै यो जान्छ र मैले तपाईँलाई देखाउन सक्छु योभन्दा अगाडि विद्यार्थीहरूसँग भएको छलफलहरू कहिले के भयो, कहिले लाइभ आइयो, विद्यार्थीको प्रतिक्रिया के भयो भन्ने कुरा देखाउन सकिन्छ। र मैले अहिले धेरै कुराहरू नगरिकन हजुरहरूलाई म विद्यार्थीलाई लेक्चर दिने गर्थेँ कक्षा कोठामा गएर, अब मैले लेक्चर दिन पाएको छैन भन्ने मलाई लाग्यो भने मेरा विद्यार्थीहरूलाई मैले फेसबुकमा बोलाउँछु र लाइभ भिडियो भन्ने मार्फत म विद्यार्थीहरूलाई चाहिँ अब फेसबुकमा जोडिन जान्छु। म यसरी विद्यार्थीहरूलाई लाइभ भिडियोको एउटा सेसन आउँदैछ। ओके, तपाईँहरूले देख्नुभयो होला यहाँ विद्यार्थीहरूको सेसन आएको छ। यसमा मैले विद्यार्थीहरूलाई कसरी मैले पढाउने, म अगाडि देखिएर मात्रै पढाउने कि कक्षा कोठामा गएर म पावर पोइन्ट प्रेजेन्टेसन पनि गरेर पढाउने, मैले दुईटा चिज रोज्न सक्छु। त्योमध्ये मैले आज विद्यार्थीहरूसँग स्क्रिन सेयर गरेर पढाउँछु र विद्यार्थीहरूलाई चाहिँ म पावर पोइन्ट देखाएर पढाउँछु भन्ने सोचेँ र त्यसको लागि मैले यहाँ तपाईँको स्क्रिन सेयर भन्ने बटन देख्नु भएको छ तपाईँहरूले। यो स्क्रिन सेयर भन्ने बटन चाहिँ तपाईँहरूले थिच्नुभयो भने यो इन्टरफेस आउँछ। अब तपाईँलाई यहाँ सोध्छ यो इन्टायर स्क्रिन गर्ने भनेर सोध्छ, एप्लिकेसन विन्डो भनेर सोध्छ। यो गरेर इन्टायर स्क्रिन नै गर्नुभयो भने पनि सेयर गर्नुभयो तपाईँले। अब बिर्सनै नहुने कुरा के छ भने तपाईँ यो एमए इङ्ग्लिस 107 को विद्यार्थीहरूको कक्षा कोठामा हुनुहुन्छ र उनीहरूको अगाडि तपाईँले जे बोल्यो गो लाइभ भन्ने यो बटन थिच्ने बित्तिकै तपाईँले यहाँ जे बोल्नुहुन्छ त्यो कुराहरू तपाईँको विद्यार्थीहरूले लाइभमा आएर फेसबुकमा सोध्छ। र अहिले म तपाईँको लाइभमा गएको छु र विद्यार्थीहरूलाई म लाइभमा गइसकेपछि उनीहरूलाई म स्वागत गर्छु। मेरो घुम्दैछ, इन्टरनेट अलिकति स्लो भएको कारणले गर्दा यो एकछिन टाइम लगायो। यो लाइभमा गइसकेपछि म विद्यार्थीहरूलाई यहाँ मैले उनीहरूलाई पावर पोइन्ट प्रेजेन्टेसन गर्छु भनेको थिएँ। अब मैले मेरो लाइभमा म आइसकेको छु, देख्नुभयो तपाईँहरूले। लाइभमा गइसकेपछि अब म विद्यार्थीहरूलाई तपाईँलाई मैले जे देखाउँछु तिनै चिजहरू देखिएको हुन्छ र म तपाईँहरूलाई अब विद्यार्थीलाई देखाउने जुन लाइभ भिडियो हो, लाइभ भिडियो चाहिँ उनीहरूलाई म अब पावर पोइन्ट देखाएर लान सक्छु। म एकछिन तपाईँहरूलाई पावर पोइन्ट मेरो रेकर्डिङ भइरहेको कारणले गर्दा यसले दिएन। एकछिन म तपाईँहरूलाई पावर पोइन्ट कुन चाहिँ पावर पोइन्ट विद्यार्थीलाई देखाउने भन्ने कुरा चाहिँ देखाउन चाहेँ।
फाइन्डरबाट जानु सुरेन्द्र।
फाइन्डरबाट यसमा ओके, मैले हाम्रो फेसबुकको पिपिटी बनाएको थिएँ। अब मैले अब तपाईँहरूलाई चाहिँ विद्यार्थी जस्तो मानेर कसरी म पढाउँछु भन्ने कुरालाई चाहिँ यहाँ अलिकति डेमो दिन गइरहेको छु। जस्तै मैले विद्यार्थीहरूलाई देखाउने पावर पोइन्ट जे हो, अहिले यो पावर पोइन्ट मैले विद्यार्थीलाई देखाइरहेको छु भनेदेखि चाहिँ तपाईँको विद्यार्थीले म फेसबुकमा आइरहेको छु। अहिले केही साथीहरू मेरो फेसबुकमा मेरो साथी हुनुभएका साथीहरूलाई म त्यहाँ कमेन्ट गरिदिनका लागि अनुरोध गर्छु। विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार छ। म आज हाम्रो यो कक्षा कोठामा फेसबुकलाई कसरी अल्टरनेटिभ क्लासको रूपमा पढाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई आजको कक्षा लिनेछु। र आज मेरो कक्षाको प्रेजेन्टेसन आउटलाइन चाहिँ कसरी फेसबुकको ग्रुप क्रिएट गर्ने, कक्षा कोठा कसरी निर्माण गर्ने, फेसबुकमा विद्यार्थीहरूलाई हामीले बनाएको कक्षा कोठा जुन फेसबुकमा बनाउने कक्षा कोठा छ त्यसमा कसरी बोलाउने, कसरी थप्ने, त्यस्तै फेसबुकमा लाइभ क्लास र स्लाइडहरू सहित कसरी हामीले प्रेजेन्ट गर्ने भन्ने विषयमा कुरा गर्नेछु। र यसमा साथसाथै मैले तपाईँहरूलाई हामीले अरू डकुमेन्टहरू, रिडिङ मटेरियलहरू कसरी पोस्ट गर्ने भन्ने विषयमा पनि तपाईँहरूसँग कुरा गर्नेछु र समय रहेछ भने विद्यार्थीहरूको इभ्यालुएसन कसरी गर्ने भन्ने बारेमा पनि तपाईँहरूसँग म कुरा गर्नेछु। र म यसरी चाहिँ विद्यार्थीहरूलाई जसरी फेसबुकमा गएर अहिले मैले यो स्लाइड देखाएँ, तपाईँहरूले देखिरहनु भएको छ। मेरो यो फेसबुकको अघिको एमए इङ्ग्लिस 107 नम्बरको कोठाका विद्यार्थीहरूले पनि मलाई प्रत्यक्ष देखिरहनु भएको छ। र फेसबुकको गजबको कुरा चाहिँ के हो भने तपाईँहरूलाई म यता लाइभमा छु, म लाइभ चाहिँ म मेरो यहाँ लाइभमा नै गइरहेको कारणले गर्दाखेरि मेरो विद्यार्थीहरूको मैले बिर्सनु हुँदैन। गुड मर्निङ सर भन्ने आएको छ। मलाई यहाँ लाइभमा हुँदाखेरि नै केही क्वेसन्सहरू आएको छ होइन, यो क्वेसन्सहरू गुड मर्निङ सर भन्ने आयो है।
स्क्रिन सेयर गर्नु फेरि।
मैले तपाईँहरूलाई स्क्रिन सेयर गरिनँ, just a minute, screen share. तपाईँहरूलाई मैले अघि देखाएँ यो लाइभमा जस्तै यहाँ ललिता स्थापित भन्नेको गुड मर्निङ सर भनेको यो देखिरहेको छु र मैले यता लाइभ क्लासमा डेमो अर्थात् पावर पोइन्ट पनि देखाइरहेको छु। पावर पोइन्ट देखाएको छु, विद्यार्थीको क्वेसनहरू पनि I have a question sir भन्ने आयो। ओके ललिताजी केही क्वेसन छ भने भन्नुहोस् त भनेर मैले भनिरहँदा उहाँले क्वेसन मलाई त्यहाँ लेखेर पठाउन सक्नुहुन्छ र पावर पोइन्ट देखाउँदै गर्दाखेरि पनि मैले उहाँको क्वेसन्सको एन्सर दिन सक्छु। र खुसीको कुरो के छ भने मैले यो लाइभ एन्ड गरिसकेपछि तपाईँलाई एउटा यहाँ एन्ड लाइभ भिडियो भनेर सोध्छ, अनि यसले चाहिँ पछि पनि सेभ गरेर राख्ने कि डिलिट गर्ने भन्छ। होइन, मेरो कतिपय विद्यार्थीहरू अहिले मेरो कोठामा आउन सक्नु भएको छैन भने उहाँहरूले पछि हेर्नुहुन्छ, सेभ गरौँ भन्ने हो भने मैले ओके गरेर सेभ गर्छु। मेरो भिडियो एन्ड भएको छ, अब एन्ड लाइभ भिडियो ओके। अब भिडियो एन्ड गरिसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यो फेसबुक पेजमा गएर तपाईँले हेर्नुभयो भने अब ओके यहाँ गएर म लाइभमा गइरहेको छु फेसबुक पेजमा। यो लाइभ हेर्नुभयो भनेदेखि तपाईँले अब एकछिनपछि अब साइडमा तपाईँ ब्याकमा जानुभयो भनेदेखि चाहिँ एक मिनट मलाई समय लाग्यो। ओके, यहाँ आइसकेपछि तपाईँले म लाइभमा गएको इभेन्टहरू अब विद्यार्थीहरू जे जति विद्यार्थीहरू यहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ यो लाइभमा गएको इभेन्ट पनि देख्न सक्नुहुन्छ। जस्तै अघि भर्खर म लाइभमा गएको कुरा 4 मिनट अगाडि मैले के बोलेँ, के के कुराहरू गरेँ, के के देखाएँ भन्ने कुरा चाहिँ यहाँ विद्यार्थीहरूले यसरी प्ले गरेर हेर्न सक्नुहुन्छ। र मलाई जो जो साथीहरूले I am seeing यहाँ I have a question sir, good morning sir भन्ने कुरा गर्नुभएको थियो, अब पछि हेर्ने विद्यार्थीहरूलाई पनि अब के गर्न सकिन्छ, यहाँ उहाँहरूले क्वेसन लेखेर हामीले एन्सर दिन सक्छौँ। म कसरी लाइभ जाने भन्ने बारेमा तपाईँहरूसँग कुरा गरेँ। अब म दोस्रो सेगमेन्टमा जान्छु। विद्यार्थीहरूलाई हामीले नोट्सहरू दिनुपर्ने हुन्छ, असाइनमेन्टहरू दिनुपर्ने हुन्छ, कतिपय नोटिफिकेसनहरू दिनुपर्ने हुन्छ। त्यो बेलामा हामीले यो राइट समथिङ भनेर जसरी फेसबुकमा लेख्छौँ त्यसै गरी लेख्न सकिन्छ। जस्तै भोलिको लागि मैले क्लास छ भनेर नोटिफाई लेख्न सक्छु यहाँ, tomorrow we have class at 7:30 AM, 7:30 AM भने are you ready, are you ready भनेर मैले यसरी तपाईँको क्वेसन लेखेर विद्यार्थी रेडी छ कि छैन भनेर मलाई पोल पनि गर्न मन लाग्यो, कति जति विद्यार्थी आउँछ भन्ने भयो भने यहाँबाट पोलमा गएर पनि यस भनेर एउटा राख्न सकेँ। I have problem भनेर हुनसक्छ भनेदेखि चाहिँ विद्यार्थीको केही कुराहरू राख्न सक्नुहुन्छ भनेदेखि चाहिँ विद्यार्थीको म सुन्छु भन्ने हो भने पोस्ट गरिदिने बित्तिकै तपाईँको विद्यार्थीले यो पोस्ट भइसकेपछि अब यहाँ यस I have problem केमा टिक लगाउँछ, को कोले लगाउँछ त्यो चिज पनि हेर्न सक्नुहुन्छ। र यसमा तपाईँलाई मैले अब अर्को तपाईँले नोट कसरी अपलोड गर्ने भन्ने कुराका सन्दर्भमा यहाँ तपाईँले मोर भन्ने अप्सन देख्नुहुन्छ, देख्नुभएको होला तपाईँहरूले। मोर भन्ने अप्सनमा एड फाइल भन्ने क्लिक गर्ने बित्तिकै अब तपाईँसँग भएको कम्प्युटरमा भएको फाइल के छ, तपाईँले विद्यार्थीलाई दिनुपर्ने ह्यान्डआउट्स के छ, कुनै पिडिएफ फाइल होला, कुनै वर्ड फाइल होला, ती फाइलहरू हामीले यसरी कम्प्युटरमा भएको चिजहरू रोज्न सक्छौँ। जस्तै मसँग एउटा लेखेको फाइल छ लिटरेरी क्रिटिसिजम 20th century भन्ने छ भने मैले यसलाई गएर यहाँ ओपन गर्न सक्छु। र यो विद्यार्थीहरूले चाहिँ मैले जब पोस्ट गरिदिन्छु, फाइन्ड the handouts भनेर मैले यहाँ लेखिदिने बित्तिकै विद्यार्थीले अब यसमा ह्यान्डआउटको रूपमा चाहिँ यसलाई प्राप्त गर्छन्। र अर्को कुरा के छ भनेदेखि चाहिँ जस्तै मैले यहाँ लेखेको कुराका सन्दर्भमा विद्यार्थीहरूलाई भोलि मैले यहाँ पावर पोइन्ट पनि राख्न सक्छु, तपाईँको एक्सेल सिट राख्न सक्छु, फोटो राख्न सक्छु, त्यसको विषयमा केही लेख भन्न सक्छु, पिडिएफ फाइल राख्न सक्छु, ती सबै चिज राख्न सक्छु। र यसमा तपाईँले यदि यतातिर साइडमा topic, popular topic in post भन्ने छ, तपाईँले फेमिनिजमको बारेमा लेख्दै हुनुहुन्छ भने यो टपिकमा गएर फेमिनिजम भन्नेमा गएर यदि केही लेख्नुभयो भनेदेखि तपाईँहरूले पछि विद्यार्थीले खोज्दाखेरि मैले सरले फेमिनिजम टपिकमा के के दिनुभएछ अथवा च्याप्टर 1 मा के के दिनुभएछ, च्याप्टर 2 मा के के दिनुभएछ भन्ने कुराहरू पनि राख्न सकिन्छ। र मैले अब तपाईँहरूले विद्यार्थीको कमेन्टहरू आउँछ, विद्यार्थीहरूलाई कसरी हामीले
एक मिनट अब सुरेन्द्र,
अरू सेगमेन्टहरू गुगल ड्राइभ छ हामीसँग, मेसेन्जर छ, ती सेगमेन्टहरूको प्रयोग पनि सँगसँगै गरेर मात्रै फेसबुकलाई लाइभ क्लासरुम गर्ने, विद्यार्थीहरूलाई मटेरियल पठाउने र स्लाइड सो गर्दै पढाउँदै गर्ने टुल्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो नै प्रयोग गर्नुपर्छ भन्ने छैन, तर तमाम विद्यार्थीहरू फेसबुकमा पहिले नै जोडिसकेका हुनाले यो प्रविधिको प्रयोग गर्यो भने विद्यार्थीले डेली अपडेट गर्ने हुने हुँदा चाहिँ हामीलाई यसमा सजिलो पर्छ। मसँगको समय सिद्धियो। यसमा धेरै अरू फिचरहरू पनि छ, टिचरले कसरी फेसबुकलाई टिचिङ टुल्सको रूपमा प्रयोग गर्न सक्छ भन्ने बारेमा यस विषयमा हामी तपाईँहरूलाई पछि भिडियो मार्फत जानकारी गराउनेछौँ। तपाईँहरूसँग यसका छोटा छोटा केही क्लिकहरूमा नबुझेको भए, मैले छिटो छिटो गर्नुपर्ने भएको कारणले नसुनिएको भए तपाईँहरूले अहिले अन्तिमको क्वेसन एन्सर सेसनमा आफ्नो क्वेसनहरू राख्नुहोला, म तपाईँको जवाफ दिने कोसिस गर्नेछु। धन्यवाद।
Thank you Surendra. तेस्रो प्रस्तोता आजको को हुनुहुन्छ? दोस्रो, सरी, हाम्रो ललिता म्याडम।
ललिता स्थापित।
हजुर म्याडम, हजुरसँग को होस्टको एक्सेस छ।
छ। हजुर, नमस्ते, म Lalita Sthapit, assistant professor, Central Department of Computer Science and Information Technology, TU किर्तिपुरमा अहिले म अध्यापनरत छु। यहाँ उपस्थित सबै सर म्याडमहरूलाई यो मेसेन्जर सेसनमा म स्वागत गर्न चाहन्छु। आजको मेसेन्जर सेसनमा चाहिँ हामीले यो कुराहरू इनपुट गर्नेछौँ। यो मेसेन्जर भनेको चाहिँ एउटा इन्स्ट्यान्ट मेसेजिङ टुल हो, जुन चाहिँ फेसबुकभित्र नै बिल्ट इन फिचर हो। त्यही भएर यो मेसेन्जर चलाउनुको लागि चाहिँ हामीसँग फेसबुकको अकाउन्ट छ, फेसबुकको लगइन हामीले युज गर्छौँ भने त्यसैबाट हामीले यो मेसेन्जरको फिचरहरू पनि युज गर्न सक्छौँ। यसको लागि छुट्टै लगइनहरू साइनअप हामीले गरिराख्नु पर्दैन। अब यो मेसेन्जर फेसबुक भनेको चाहिँ टिचर स्टुडेन्टहरूमा पनि एउटा पपुलर खालको एउटा चाहिँ एप्लिकेसन हो होइन। अब यो हामीले जेनरली आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग कम्युनिकेट गर्नुको लागि पनि युज गरिरहेको हुन्छौँ, तर यसैलाई पनि हामीले यो अनलाइन टिचिङ लर्निङ प्रोसेसमा पनि केही हदसम्म युज गर्न मिल्छ। अनि यो आजको सेसनमा चाहिँ यो मेसेन्जरको बारेमा हामीले कसरी युज गर्न सकिन्छ भन्ने हामीले विस्तृत रूपमा हेर्नेछौँ। अब मैले अहिले तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मेरो फेसबुकको लगइन, मैले लगइन गरेको छु। मेसेन्जरमा जानुको लागि चाहिँ यो फेसबुकभित्र हामीले लगइन गरिसकेपछि मेसेन्जर भन्ने आइकन छ यो लेफ्टतिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले माउस होभर गरेको छु है। यहाँबाट क्लिक गर्यौँ भने अब हामी मेसेन्जरको इन्टरफेसभित्र छिर्छौँ। अब अघि फेसबुकमा हामीले जसरी ग्रुप क्रिएट गरेका थियौँ होइन, ग्रुपमा चाहिँ अब स्टुडेन्टहरूसँग सेयरिङ गर्नुको लागि एउटा ग्रुप बनाउनु पर्ने भने जस्तै मेसेन्जरमा पनि हामीले चाहिँ स्टुडेन्टहरूसँग कम्युनिकेसन गर्नुको लागि पहिला एउटा ग्रुप बनाउनु पर्यो। त्यो ग्रुप बनाउनुको लागि चाहिँ अब यहाँ मैले तपाईँहरूलाई देखाउँछु कसरी बनाउने भनेर होइन। जस्तै कि यहाँ स्क्रिनको माथितिर मेसेन्जरको यहाँ अर्को एउटा तपाईँहरूले आइकन देख्न सक्नुहुन्छ। यो आइकनमा क्लिक गरिसकेपछि यहाँ न्यू ग्रुप भन्ने एउटा अप्सन छ। यो न्यू ग्रुपमा मैले क्लिक गरेँ। न्यू ग्रुपमा क्लिक गरिसकेपछि अब यो ग्रुपको नाम के राख्ने हो त होइन। जस्तै मैले चाहिँ अहिलेलाई फर्स्ट इयर फर्स्ट सेमिस्टर भनेर मैले बनाएँ।
अब यो ग्रुपमा चाहिँ को को स्टुडेन्ट्सहरूलाई मैले एड गर्ने हो, जस्तै यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले स्टुडेन्टहरू नभनौँ, यो लिस्ट चाहिँ कहाँबाट आएको भन्दाखेरि फेसबुकमा हाम्रो जति पनि फ्रेन्डहरू छ होइन, फ्रेन्ड भनेर हामीले एड गरेको साथीहरू चाहिँ यो लिस्टमा देखा पर्छ। अब यसरी लिस्टमा देख्दाखेरि अब हामीले चाहिँ ग्रुपमा एड गर्नुभन्दा अगाडि स्टुडेन्टहरू चाहिँ हाम्रो फेसबुकको फ्रेन्ड भइसकेको हुनुपर्छ। यदि फ्रेन्ड छैन भने चाहिँ अब इन्भाइट गरेर हुन्छ कि कसरी हुन्छ होइन, पहिला हामीले फेसबुकमा एड गर्नु पर्यो। फेसबुकमा एड गरिसकेको छौँ भने मात्र यहाँ लिस्ट देखिन्छ र उहाँहरूलाई चाहिँ हामीले एड गर्न सक्छौँ। अब अहिलेलाई मैले 4 जना मेम्बरहरू राखेर एउटा ग्रुप यहाँ क्रिएट गरेको छु। यसरी हामीले क्रिएट गरिसकेपछि अब यो ग्रुप बन्यो, अहिले यहाँ देख्न सक्नु यहाँ नयाँ बन्छ। ग्रुप बनिसकेपछि अब उनीहरूलाई चाहिँ अब हामीले मेसेजहरू पठाउनु पर्यो भने यो स्क्रिनको बिचमा हामीले देख्न सक्छौँ, यहाँ चाहिँ तलतिर यो सेतो पार्टमा तलतिर टाइप मेसेज भनेर आइरहेको छ नि होइन। टाइप मेसेजमा गएर चाहिँ अब हामीले स्टुडेन्टहरूलाई इन्स्ट्यान्ट मेसेज पठाउन सक्छौँ। अघि फेसबुकमा चाहिँ हामीले लाइभ क्लास लिने कुरा गरेका थियौँ। अब मेसेन्जरमा हामीले लाइभ क्लास चाहिँ अलिकति लिन मिल्दैन होइन। हुन त यसमा भिडियो च्याटिङ भन्ने पनि अप्सन छ, तर भिडियो च्याटिङबाट हामीले क्लास लिँदा चाहिँ इफेक्टिभ हुँदैन, किनभने यसमा अब सबै स्टुडेन्टहरूलाई म्युट गर्ने, अब जसरी यो जुममा फेस चाहिँ लेक्चररले बोल्ने अरूले सुन्ने गर्ने यस्तो खालको फिचरहरू चाहिँ केही पनि छैन। त्यही भएर अब फेसबुकमा हामीले लाइभ क्लास लिइसकेपछि उनीहरूलाई इन्स्ट्यान्ट मेसेज अथवा फिडब्याकहरू होइन, अथवा फलोअपको लागि डकुमेन्ट्सहरू सेयर गर्ने यस्तो कामहरू चाहिँ मेसेन्जरबाट एकदम सजिलै र छिट्टै गर्न सक्छ। अब अहिले मैले यहाँ फर्स्ट इयर फर्स्ट सेमिस्टरको स्टुडेन्ट्सहरूलाई चाहिँ अब सपोज भनौँ भोलि हाम्रो क्लास हुन लागेको छ भने यस्तो खालको इन्फर्मेसन दिनु पर्यो अथवा कुनै नोट्सहरू प्रोभाइड गर्नु पर्यो भने चाहिँ यहाँबाट गर्न सकिन्छ। जस्तै अब मैले एउटा मेसेज टाइप गरेँ होइन, जस्तै tomorrow we are having class at 7 on Facebook भनौँ होइन, बी there भनेर मैले पठाएँ भने अब यो मेसेज यहाँ देखियो। अनि अब जस्तै उनीहरूलाई चाहिँ यो फेसबुकमा हामीले क्लास भन्ने इन्फर्मेसन चाहिँ पायौँ। अब यो बाहेक उनीहरूलाई हामीले कुनै फाइल अथवा नोट्सहरू पठाउन मन लाग्यो भने तलतिर अप्सनहरू छ। जस्तै यो प्लसमा मैले थिच्दाखेरि यहाँ धेरैवटा अप्सनहरू छ। यो धेरैवटा अप्सनमध्ये हामीले चाहिँ यो एड फाइल भन्ने अप्सन हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन जान्छ। एड फाइलमा मैले क्लिक गर्दाखेरि अब जस्तै स्टुडेन्ट्सहरूको लागि भनेर मैले टिचिङ रिसोर्सेसहरू यहाँ प्रिपेयर गरिराखेको छु होइन, जस्तै उनीहरूलाई दिने असाइनमेन्ट, अब कुनै लेक्चर भिडियोजहरू छ, अब नोट्सहरू छ होइन, स्लाइड्सहरू छ भने यो जस्तो सुकै फाइल पनि मैले यो मेसेन्जरमा अपलोड गर्न सक्छु। तर यसमा एउटा याद राख्नुपर्ने कुरा चाहिँ 25 MB सम्मको फाइल चाहिँ हामीले यसमा गर्न मिल्यो होइन। त्यो बाहेक त्योभन्दा ठुलो फाइलहरू चाहिँ हामीले यसमा सेन्ड गर्न मिल्दैन। जस्तै मैले यसमा अब एउटा नोट्स भनेर सपोज पठाएँ, ह्यान्डआउट 1, मैले यसरी ओपन गरेँ भने अब यसमा चाहिँ यो फाइल अपलोड हुन्छ होइन। अनि go through this note before class भनेर मैले पठाएँ भने अब स्टुडेन्टहरूले चाहिँ यो नोट्सलाई उनीहरूले डाउनलोड गरेर पढ्न सक्छ। क्लासमा आउनुभन्दा अगाडि चाहिँ उनीहरूले यो नोट्समा के कुराहरू छ उनीहरूले पढ्न सक्छ होइन। त्यस्तै अर्को एउटा फाइल हामीले अपलोड गरेर हेरौँ होइन। जस्तै मैले चाहिँ अब यो असाइनमेन्टको लागि भनेर फाइल्सहरू बनाएको छु। त्यस्तै अब submit this assignment within a week भनेर पठाएँ होइन। भनेपछि अब यसमा यो असाइनमेन्टको क्वेसन्सहरू छ, उनीहरूले असाइनमेन्ट गरेर उसले यो मेसेन्जरकै थ्रुबाट उनीहरूले आफ्नो फाइलहरू पनि अपलोड गर्न सक्छ। अब यसरी हामीले पढ्दाखेरि इन्स्टेन्ट मेसेजिङ टुल भएको भएर यहाँ स्टुडेन्ट्सहरूले चाहिँ मैले पठाउने बित्तिकै उनीहरू अनलाइन छ भने उनीहरूले अहिले तुरुन्तै मेसेज पाइसकेका हुन्छ र यहाँ डिफ्रेन्ट यहाँ रेस्पोन्सेसहरू पनि आइरहेको छ। जस्तै okay ma'am, thank you for informing us, यस्तो खालको इन्फर्मेसन आइरहेको छ होइन। अब यसमा हामीले इन्डिभिजुअली कुनै एउटा मेसेजको रिप्लाई पनि गर्न सक्छौँ होइन। जस्तै कि thank you ma'am for informing us, मैले यहाँ रिप्लाई यही मेसेजको लागि पर्टिकुलरको लागि मैले रिप्लाई गर्न सक्छु। अब मेसेन्जरमा चाहिँ कस्तो हुन्छ, हामीले मेसेज पठाउँदै गर्दाखेरि चाहिँ मेसेजहरू माथि माथि सर्दै जाने भएको भएर माथिपट्टि के कुरा गरिरहेछ भनेर हेर्नको लागि चाहिँ स्क्रल गरिराख्नुपर्ने हुन्छ र कुन चाहिँ मेसेजको रिप्लाई कसले गरिरहेछ भन्ने कुराहरू पनि हामीलाई यसमा अलिकति गाह्रो छ, त्यो चाहिँ स्क्रल गर्दै हेर्नुपर्ने भएको भएर पर्टिकुलर यो मेसेजको लागि मात्रै रेस्पोन्स पठाउने भनेर just thank you for informing असको लागि मैले गुड भनेर पठाएँ होइन। यसरी पनि हामीले पर्टिकुलर यही मेसेजको लागि भनेर रेस्पोन्स पठाउन सक्छौँ। भनेपछि यसमा अहिले हामीले भर्खर के सिक्यौँ भन्दाखेरि कुनै एउटा क्लासको लागि भनेर ग्रुप कसरी क्रिएट गर्ने होइन, र त्यो ग्रुपको थ्रुबाट स्टुडेन्टहरूलाई मेसेज कसरी पठाउने, त्यस्तै डकुमेन्ट्सहरू कसरी पठाउने, यो तिनवटा कुराहरू चाहिँ हामीले यहाँबाट जान्यौँ। अब यसमा अर्को एउटा कुरा हाम्रो लागि इम्पोर्टेन्ट हुन सक्ने भनेको चाहिँ जस्तै यो स्क्रिनको राइट साइडतिर हेर्नुभयो भने यहाँ अप्सन्सहरू छ, अप्सन, ग्रुप अप्सन, पिपल भनेर है। यसमा ग्रुप अप्सनमा जाँदाखेरि रिक्वायर्ड एडमिन अप्रुभल भन्ने एउटा पार्ट छ, यसलाई मैले अन अफ गर्न सक्छु। यो अन गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि जस्तै ग्रुपमा मैले 4 जना मेम्बरहरू भर्खर राखेको थिएँ होइन, मेसेन्जरको ग्रुपमा चाहिँ साथीहरूले फेरि अरू साथीहरूलाई पनि यहाँ एड गर्न सक्छ। यसरी एड गर्न स्टुडेन्टहरूले पनि अब आफ्नो साथीहरू आफ्नै सेक्सनको स्टुडेन्टहरू हो भने त ठिकै छ, तर अरू अरू स्टुडेन्ट अथवा मेम्बर्सहरूलाई एड गर्न खोज्दाखेरि चाहिँ हामीले यो अप्रुभल अन राखेका छौँ भने पहिला एडमिनलाई चाहिँ यो मान्छे एड गर्ने हो कि होइन भन्ने कुराहरू सोध्छ। यदि अब हाम्रो आफ्नो स्टुडेन्ट हो भने हामीले अप्रुभ गर्न सक्छौँ अनि मात्र एड हुन्छ। यदि हामीले अप्रुभ गरेनौँ भने त्यो स्टुडेन्ट चाहिँ एड हुँदैन भनेपछि हामीले चाहिँ फिल्टर गर्न सक्छौँ पहिले नै ग्रुपमा एड गराउनुभन्दा अगाडि। त्यही भएर यो एउटा फिचर पनि हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। अनि अर्को कुरा चाहिँ जस्तै यो पिपलमा गएर जस्तै अघि हामीले 4 जना मात्रै स्टुडेन्ट एड गरेका थियौँ, योभन्दा बढी स्टुडेन्ट अझै हामीले एक्स्ट्रा स्टुडेन्ट्सहरू चाहिँ एड गर्नु पऱ्यो भने एड पिपलमा क्लिक गर्न सक्छौँ। एड पिपलमा क्लिक गर्दाखेरि अघि जस्तै यहाँ लिस्ट देखाउँछ, त्यो लिस्टबाट हामीले सेलेक्ट गर्दै नयाँ विद्यार्थीहरू यो ग्रुपमा एड गर्दै जान सक्छौँ। त्यस्तै अब कहिलेकाहीँ बाई मिस्टेक हाम्रो सपोज भनौँ सेकेन्ड इयरको स्टुडेन्टलाई चाहिँ मैले बाई मिस्टेक फर्स्ट इयरमा एड गरेर रहेछु भने त्यो बेला डिलिट पनि गर्न मिल्छ। जस्तै शोभाकर कडेल भन्ने स्टुडेन्ट रहेछ, उहाँ चाहिँ अब सेकेन्ड इयरको रहेछ भने हामीले यसरी सेलेक्ट गरेर यो तिनवटा थोप्लामा क्लिक गरेपछि रिमुभ फ्रम ग्रुप भन्ने अप्सन छ होइन, त्यहाँबाट हामीले रिमुभमा क्लिक गऱ्यौँ भने यो स्टुडेन्ट चाहिँ यो ग्रुपबाट चाहिँ डिलिट हुन्छ। अब उहाँलाई हामीले अर्को ग्रुपमा लगेर एड गर्न मिल्ने भयो होइन। भनेपछि यसरी नयाँ स्टुडेन्टहरू पनि एड गर्न सक्यो र कुनै बाई मिस्टेक एड भएको स्टुडेन्टहरूलाई हामीले चाहिँ रिमुभ पनि गर्न सक्यौँ। अनि यसमा यो स्टुडेन्ट्सहरू एड रिमुभ गरे जस्तै मेसेजलाई पनि सपोज भनौँ अघिको असाइनमेन्ट चाहिँ मैले अब सेकेन्ड इयरको विद्यार्थीलाई पठाउनु पर्ने, बाई मिस्टेक मैले हतारमा काम गर्दाखेरि चाहिँ फर्स्ट इयरमा पुगेको रहेछ भने होइन, त्यसलाई पनि हामीले रिमुभ गर्न सकिन्छ। जस्तै कि यो असाइनमेन्ट 1.doc भन्ने छ, यसमा हामीले यहाँ माउस होभर गरिरहेको छु मैले, तिनवटा थोप्लाहरू छ, यहाँ क्लिक गर्दाखेरि यो रिमुभ भन्ने अप्सन छ, यो रिमुभमा क्लिक गऱ्यौँ भने चाहिँ अब यो असाइनमेन्ट 1 यहाँबाट डिलिट हुन्छ होइन। भनेपछि बाई मिस्टेक हामीले कुनै मेसेज अथवा कुनै फाइल पनि पठाएको छ भने त्यसलाई पनि हामीले यहाँ ग्रुपबाट रिमुभ गर्न सकिन्छ। अब मेसेन्जरमा चाहिँ 3-4 जना सपोज हामीले कुनै प्रोजेक्ट वर्क अथवा टिम वर्क गराउन खोजिरहेछौँ भने पनि 4-5 जना मात्र स्टुडेन्ट राखेर मेम्बर बनाउन सक्छौँ। त्यो बेलामा चाहिँ हामीले भिडियो च्याटिङ गरेर पनि स्टुडेन्टहरूसँग डिस्कसन गर्न सक्ने भयौँ। तर यसलाई हामीले फुल ग्रुप क्लास जस्तै 30-40 जना विद्यार्थीहरूको ग्रुप छ भने त्यो बेलामा लाइभ क्लास लिनको लागि चाहिँ यो त्यति इफेक्टिभ हुँदैन, तर क्लास सकिसकेपछि फिडब्याकहरू फलोअपको लागि चाहिँ यो एकदमै राम्रो एउटा टुल हो है। अब यसमा एडिसनल्ली मैले अर्को एउटा कुरा पनि तपाईँहरूलाई सिकाउन खोजेँ। जस्तै यो ग्रुप्सहरू हामीले बनाउँदै जाँदाखेरि त धेरैवटा ग्रुप हुने भयो, अर्को वर्ष फेरि फर्स्ट इयर फर्स्ट सेमिस्टर भन्ने ग्रुप बन्ला होइन। भनेपछि पुरानो ग्रुपलाई हामीले डिलिट गर्नुपर्ने छ भने त्यो बेलामा चाहिँ अघि हामीले जसरी मेम्बरहरू रिमुभ गरेको थियौँ होइन, यो पर्टिकुलर ग्रुपमा मैले क्लिक गरेँ, यहाँ लिस्ट अफ मेम्बरहरू छ, अनि यो लिस्ट अफ मेम्बरहरूमध्ये सबैजना विद्यार्थीलाई चाहिँ हामीले रिमुभ फ्रम ग्रुप भनेर सबैलाई वान बाई वान रिमुभ गर्दै जानुपर्ने हुन्छ। र सबैलाई रिमुभ गरिसकेपछि यो ग्रुपमा आएर फर्स्ट इयर फर्स्ट सेमिस्टर यहाँ तिनवटा थोप्लामा मैले थिचिसकेपछि यहाँ डिलिट भन्ने अप्सन छ होइन, यसलाई डिलिट हामीले गऱ्यौँ भने यो ग्रुप चाहिँ पर्मानेन्टली डिलिट हुन्छ। र हामीले यसमा एउटा याद राख्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि जति पनि स्टुडेन्टहरू ग्रुपमा छ नि सबैलाई पहिला रिमुभ गरेको हुनुपर्छ अनि मात्र लास्टमा ग्रुपलाई डिलिट गर्यो। यदि स्टुडेन्टहरूलाई डिलिट नगरिकन ग्रुप मात्र डिलिट गऱ्यौँ भने स्टुडेन्टहरूको लिस्टमा त यो ग्रुप भइरहेको हुन्छ, उनीहरूले फेरि मेसेजहरू पठाउन थाल्यो भने यो फेरि रिएक्टिभेट हुन्छ होइन। त्यही भएर चाहिँ डिलिट गर्दाखेरि सबै स्टुडेन्टलाई डिलिट गर्ने अनि त्यसपछि फाइनल ग्रुपलाई डिलिट गर्यो भने यो चाहिँ पर्मानेन्टली नै डिलिट हुन्छ। मेसेन्जरमा चाहिँ अब हामीलाई युजफुल हुने टुल्सहरू यति नै हो।
यो बाहेक अरू पनि धेरै अप्सन्स छ, तैपनि त्यो चाहिँ अब तपाईँहरूले आफै एक्सप्लोर पनि गर्न सक्नुहुन्छ। तर टिचिङ लर्निङ प्रोसेसको लागि चाहिँ मेसेन्जरमा भएको यति मात्र फिचर थाहा पाउँदाखेरि पनि हाम्रो लागि चाहिँ एकदम युजफुल हुन्छ। यो मेसेन्जरको सेसन चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you sir.
हजुर म्याडम, हजुर म्याडम, म्युट भएछ कसरी हो? हजुरको म्युट भएको छ। स्क्रिन सेयर बन्द गरिदिनु त, सकिएको हो? म्याडमको आवाज आएन है मैले, ए हो अहिले आयो।
सकियो सर।
Thank you madam, thank you, thank you, thank you very much. सबैले एकचोटि ताली बजाउँ त।
ओके,
हातको ताली नभएर भर्चुअल ताली, भर्चुअल त्यहाँ तल बटन छ। हुन त हातले यसो गरे पनि देखिँदो रहेछ झन् राम्रो। Thank you very much. मैले सुरेन्द्र सरलाई एकचोटि फेरि अघि मैले पर्सनली पनि के गल्ती गरेको थिएँ भने मैले समय टाइम किपिङ गरिरहेको थिएँ टेक सपोर्टको रूपमा। 11-12 मिनट भएपछि, 11 मिनट भएपछि टाइम अझै 1 मिनट छ भने अझै 2 मिनट भएको भए दुईवटा कुरा हेर्न पाइन्थ्यो। सुरेन्द्र सर, फेसबुकमा लाइभ जानुभन्दा अगाडि विद्यार्थीहरूले त्यो कोठामा बोलाएको हुनु पर्यो, ताकि त्यो कोठामा भएको विद्यार्थीहरूले लाइभ आउँदै हुनुहुन्छ है तपाईँको शिक्षक भनेर खबर पनि गर्ने भयो।
Yes please sir.
एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई भन्ने भयो भनेपछि विद्यार्थीलाई बोलाएर कोठा भर्ने काम कसरी गर्ने सुरेन्द्र, त्यो देखाइदिनु न।
धन्यवाद सर, मैले समय पाएँ होइन।
अलिकति समयको प्रब्लम भएर।
ओके,
यस, 2-3 मिनट, 2 to 3 minutes
मैले तपाईँहरूलाई स्क्रिन सेयर गरेँ। मैले यो मेरो यो ग्रुपमा देखाइरहेको थिएँ। सबैभन्दा पहिला म तपाईँहरूलाई यो ग्रुप अर्थात् कक्षा कोठामा विद्यार्थी, अघि कक्षा कोठा कसरी बनाउने र कक्षा कोठामा विद्यार्थी कसरी बोलाउने भन्ने बारेमा म केही कुरा गर्न गइरहेको छु। जस्तै तपाईँको फेसबुकमा यहाँ तपाईँको आइकन देख्नुहुन्छ, होम देख्नुहुन्छ र क्रिएट भन्ने देख्नुहुन्छ। यो क्रिएट भन्ने बटनमा थिचिसकेपछि चाहिँ तपाईँसँग यहाँ चारवटा अप्सन आउँछन्। त्यो मध्ये तपाईँले अहिले विद्यार्थीहरूको ग्रुप बनाउँदै हुनुहुन्छ, यो ग्रुप भन्नेमा क्लिक गर्नुहोस्। यो ग्रुप
बनाइसकेको, feel free to go to a group that already exist है। यसो देखाइसकेपछि चाहिँ
ओके, त्यसपछि यो ग्रुप भइसकेपछि चाहिँ तपाईँको नेम your group भनेको छ। तपाईँले हाम्रो बिबिए फर्स्ट सेम भनेर राख्न सक्नुभयो, आफ्नो क्लासको नाम राख्न सक्नुभयो। अनि कोही विद्यार्थीहरूलाई बोलाउनु पर्ने भयो भनेदेखि चाहिँ यहाँबाट यदि तपाईँको कोही छ भने बोलाउनुहुन्छ र म अर्को तरिका तपाईँहरूलाई सिकाउँछु। र यसलाई अहिले भिजिबल बनाउनुहोस्, प्राइभेट ग्रुप।
विषयको नाम पनि राखौँ है, विद्यार्थीले सर्च गर्दा भेटिन्छ भनेर।
ओके, BBA first Management.
बिबिए फर्स्टमा के, BBA first management.
मेरो सल्लाह चाहिँ अहिले धेरै हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ सेक्सन्सहरू हुने र एउटै विद्यार्थीहरूले 5वटा सब्जेक्ट लिनुपर्ने भएको भएर बिबिए फर्स्ट इयर भन्नेमा हामी 5जना टिचर, एडमिनिस्ट्रेटर, मोडरेटर बस्यौँ भने त्यहीमा आइरहन पाउँछन् उनीहरू। BBA first sem, okay, create गरियो। क्रिएट गरिसकेपछि यो तपाईँको बिबिए फर्स्ट सेम भन्ने कोठामा हामी आइयो। अब मैले अघि जे जे कुराहरू योभन्दा अगाडि हजुरहरूलाई भनेको थिएँ, लाइभ जाने, यहाँबाट डकुमेन्ट दिने, सबै चिजहरू यहाँबाट गर्न सकिन्छ। तपाईँहरूले मोरमा जाने, क्रिएट गर्ने, अनि ग्रुप क्रिएट गर्ने, प्राइभेट ग्रुप क्रिएट गरेर यसरी काम गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई विद्यार्थी बोलाउने यो बेलामा कसरी भन्ने बारेमा तपाईँहरूसँग मसँग अलरेडी भइसकेको एउटा अघि देखाएको एमए इङ्ग्लिस 107 भन्ने ग्रुपलाई त्यहाँ गएर तपाईँहरूको यो अघि बनाएको कोठा हो भनेदेखि के गर्ने भन्ने विषयमा तपाईँहरूलाई केही जानकारी दिन्छु। सबभन्दा पहिला तपाईँको यहाँ जोइन्ट, नोटिफिकेसन, सेयर र मोर भन्ने बटन आउँछ। यो मोर भन्ने बटनमा तपाईँले थिच्नुभयो भनेदेखि तपाईँसँग यहाँ एडिट ग्रुप सेटिङ भन्ने एउटा तपाईँले देख्न सक्नुहुन्छ। यो एडिट ग्रुप सेटिङमा गइसकेपछि तपाईँको अब यहाँ यसले डेस्क्रिप्सन भन्छ, तपाईँले नामहरू चेन्ज गर्ने, लोकेसन चेन्ज गर्ने गर्न सक्नुभयो। अब म तपाईँलाई डाइरेक्ट यहाँ लान्छु। यो विद्यार्थीले आफ्नो फेसबुकमा खोज्दाखेरि सजिलै पाओस् भन्नका लागि ग्रुप के राख्ने भनेर यो जुन यो फेसबुकको माथि स्क्रल बारमा यहाँ मैले तपाईँलाई देखाएको छु, यो मैले एडिट गरेको भएर यो तरिकाले आएको हो। यसमा तपाईँले फेसबुकको स्क्रल बारमा गएर कसैले केएमसी यहाँनिर तपाईँले चेन्ज एड्रेस मानौँ, मैले चेन्ज एड्रेस भने, चेन्ज एड्रेस भनेर यसमा KMC BBA KMC MAENG 2020 यो चाहिँ लिङ्कमा आउन भन है भनेर तपाईँले विद्यार्थीहरूलाई मेसेजबाट, विद्यार्थीहरूलाई फोनबाट यो खोज है यो लिङ्क भनेर कस्टमाइज एड्रेस गरिदिनु भयो भने अब मलाई जोसुकै विद्यार्थीले पनि केएमसी इङ्ग्लिस 2020 भन्नेबाट खोज्यो भने भेट्टाउन सक्ने भयो। जस्तै योभन्दा अगाडि मलाई केएमसी इङ्ग्लिस 107 भनेर भेट्टाउन सक्थ्यो भने तपाईँहरूले यसरी चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तपाईँहरूलाई म छोटोमा एउटा सानो सेक्सन्समा लगेँ। तपाईँले विद्यार्थीहरूलाई यहाँ हाइड ग्रुप भन्ने छ, यसलाई भिजिबल गराउनु होला अहिले। र विद्यार्थीहरूले चाहिँ तपाईँको अर्को साथीहरूलाई any one in the group, यो मेम्बरसिप अप्रुभल भन्ने छ, यो मेम्बरसिप अप्रुभल भन्ने टिकमा गएर any one in the group तपाईँले मात्रै होइन कि तपाईँको साथीले पनि, अर्थात् तपाईँको विद्यार्थीले अर्को उसको साथीलाई पनि ल्याउन सकोस्, लिङ्क दिन सकोस् भनेर यो चिजमा लिएर गएर अहिले गुमेका विद्यार्थीहरूलाई यो कोठामा ल्याउनका लागि सहयोग गर्न सक्छन्। यसलाई तपाईँले लास्टमा गइसकेपछि सेट गरिदिनु होला, सेभ गरिदिनु होला। यिनै यसरी चाहिँ यो बनाउनु पर्ने हुन्छ। बनाउन गाह्रो छैन। यो चिजहरूलाई चाहिँ तपाईँले यसरी आफ्नो गुमेका विद्यार्थीहरू, कक्षा कोठा गुम्यो भने मैले अघि कक्षा कोठा मात्रै गुमेको होइन, कक्षा कोठामा भएका विद्यार्थी पनि गुमेका हुन्। तपाईँले कक्षा कोठा त निर्माण गर्नुभयो यसरी फेसबुक ग्रुप बनाएर। अब विद्यार्थी बोलाउने तरिका चाहिँ ल त्यसलाई आइज भन है, त्यसलाई पनि बोला है, त्यसलाई नि यो निम्तो दे है भनेर भन्ने कुराहरू चाहिँ तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। र अब एकजना विद्यार्थीले मेरो यहाँ म नोटिफिकेसनमा गएँ भने कोही विद्यार्थीले मलाई सर्च गर्नुभयो र मलाई सर्च गरेर उहाँले पाउनुभयो भने जस्तै Shyam Sharma asks to join MA English 107 भनेर यहाँ चाहिँ श्याम शर्मा भन्ने मेरो विद्यार्थी हो भनेदेखि मैले उहाँलाई अप्रुभ गर्छु, होइन भनेदेखि म अप्रुभ गर्दिनँ। र तपाईँले कसैलाई भित्र पसालिसक्नु भएको छ तर पछि पत्ता लाग्यो मेरो विद्यार्थी होइन भन्ने भयो भनेदेखि चाहिँ त्यो विद्यार्थीलाई पनि तपाईँले मेम्बर्समा गएर तपाईँले यो भएका मेम्बर्सहरूमध्ये एहे ध्रुवप्रसाद तिमिल्सिना, विमल गौतम, शोभाखर कँडेल, ओहो उहाँ त मेरो त विद्यार्थी होइन भन्यो भने यहाँबाट डाइरेक्ट यो विद्यार्थी कोही अरू मान्छेलाई चाहिँ रिमुभ फ्रम the group गर्न पनि सकिन्छ। र उहाँलाई मैले एडमिन, यदि मेरो अघि मैले भने जस्तो एउटा कक्षा कोठाको हामीले होल ग्रुप बनाएको छौँ भने मेक मोडरेटर अर्थात् मेक एडमिन गरेर 3-4 जना टिचरहरू एडमिन भएर एउटै कक्षा कोठामा अघि मैले भने जस्तो टपिकहरू अनुसार आफ्नो सब्जेक्ट टपिकमा आफ्नो सब्जेक्ट लेखेर पनि एकै ठाउँमा विद्यार्थी ल्याउन सक्नुहुन्छ। म अन्य केही कुराहरू भयो भने अन्तिममा क्लियर गर्नेछु, अहिलेलाई यति नै।
Thank you.